जेनजी पुस्ताले ल्याएको परिवर्तनपछि नेपालको भविष्यलाई लिएर आम नेपाली नागरिकहरूले अहिले चासो र चिन्ता व्यक्त गरिरहेका छन्। फागुन 21 गते जो चुनावको मिति घोषणा गरिएको छ, चुनाव हुन्छ कि हुँदैन, खास विदेशी शक्तिहरूको रणनीति र डिजाइन के हो र अहिले सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकार विरुद्ध एमाले सडकमा जाने निष्कर्षमा किन पुग्यो, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
भदौ 23 गते यता अन्तरिम सरकार बनिसकेपछि जो घटनाहरू अहिले देखिएका छन्, सरकार चुनाव गराउने तयारी गरिरहेको छ, एमाले सडकमा जाने निष्कर्षमा पुगेको छ, अन्य पार्टीहरू अन्यलग्रस्त देखिन्छन्। ठ्याक्कै देश कुन बाटोमा जाँदैछ अथवा विदेशी शक्तिहरूले कता लान खोज्दैछ?
अब यो मान्छेको हेराइको कुरा हो। जस्तो कुनै पनि घटनालाई मान्छेले कसरी हेर्छ, कस्तो दृष्टिकोण प्रयोग गर्छ भन्ने कुरामा यो भर पर्छ। जस्तो अहिले यो जो जेनजीको नाममा जो आन्दोलन भयो, अब यो आन्दोलनमा सामेल हुनेहरूले माने सरकार परिवर्तनको मुद्दालाई जसरी बुझेका थिए त्यो एउटा ठुलो भ्रममा आधारित चाहिँ तपाईँको उनको समस्या थियो। जस्तो यहाँ एउटा तपाईँको यो नेपाल कस्तो ठाउँ छ भन्छ भने यो ज्ञान र चिन्तनको त्यति परम्परा नभएको, अलिकति चिन्तनको प्रणाली चाहिँ एकदमै कमजोर भएको। अब यहाँको मान्छेले बुझ्दैन। जस्तो यहाँ कस्तो छ भन्छ भने सामान्यतः राजनीतिक क्षेत्रमा वा अन्यत्र व्यक्ति परिवर्तन नै सबभन्दा महत्त्वपूर्ण हो भन्ने खालको सोच छ यहाँ, हैन? सत्तामा अथवा कहीँ पनि व्यक्ति परिवर्तन भयो हुन्छ भन्ने सोच छ। तर त्यो व्यक्ति कुन धरातलमा उभिएको छ, कुन जगमा उभिएको छ, त्यसको दृष्टिकोण के हो, त्यसको विचार के हो, त्यसका मूल्य मान्यता के हुन्, आखिर व्यक्ति त यी सब चिजको आधारमा चल्ने हो। यहाँको मान्छेले त्यो गहिराइमा बुझ्दैन। त्यसकारणले अहिले जो सुशीला कार्की आइसकेपछि जस्तो दुई तिनवटा केही प्रतिक्रिया यिनीहरूका आए। एउटा चाहिँ सुशीला कार्कीको पहिले एउटा तपाईँहरूले पनि सुन्नुभयो, जस्तो संसद विघटन र 23 गतेपछिका घटना जो हुन् त्यसको तत्काल छानबिनको मुद्दालाई छोडिकन म प्रधानमन्त्री बन्दिनँ उनले भनेकी थिइन्। उनकै अडानको कारणले संसद विघटन गर्नु परेको। तर अहिले भर्खरै उनको एउटा अन्तर्वार्ता आएको छ, हिमालय टेलिभिजनमा एउटा अन्तर्वार्ता आएको छ। त्यसमा उनी के भन्छन् भन्छ भने संसद विघटन आवेशमा गरियो, त्यो चाहिँ गल्ती भयो भन्दैछन् उनी, आवेशमा गरियो भन्दैछन्। जबकि उनको बटम लाइन त्यो थियो, प्रधानमन्त्री हुने बेला संसद विघटन नगरिकन म प्रधानमन्त्री हुँदै हुन्न।
हजुर हजुर।
यो एउटा उदाहरण। अर्को चाहिँ तपाईँको सञ्चार मन्त्रीको भर्खरै कुरो आएको छ, भ्रष्टाचार नियन्त्रण गर्न 15 वर्षसम्म लाग्न सक्छ, यो 6 महिनामा हुने कुरा होइन भनी उनी भन्दैछन्, लाग्न सक्छ भन्ने भन्छन्।
10-15 वर्ष कम्तीमा लाग्छ भन्ने खालको।
तेस्रो चाहिँ शिक्षा मन्त्रीको कुरो आएको छ, कसैले सोधेको छ त्यहाँ, कुनै चाहिँ पत्रकारले सोधेको छ, युट्युबरले, जस्तो शिक्षालाई संविधानमा चाहिँ मौलिक हक भनेको छ, यसको मतलब हो निःशुल्क शिक्षा।
हजुर।
त्यो मुद्दा उठ्दाखेरि यो असम्भव कुरा नगर भन्ने छ उनको कुरै। यसबाट के बुझिन्छ भन्छ भने यिनीहरू कुनै प्रयोजनको निम्ति खेलाइनुको निम्ति पठाइएका मान्छे मात्रै हुन्। जस्तो सुशीलालाई कुर्सी कब्जा गर्नु थियो, हैन, उनले संसद विघटनलाई बटम लाइन बनाइन्। अब संसद विघटन भयो, त्यसपछि खेल कहाँ गयो भन्छ भने त्यो विदेशीले के गराउँछ भन्छ भने दलहरूलाई पूर्ण रूपमा बाइपास गर्नु त सम्भव त छैन।
हजुर हजुर
दल पनि उनको एउटा शक्ति हो, विदेशीको जगेडा शक्ति हो। त्यसकारणले त्यो दलहरूसँग सुलह सम्झौता गर्ने बाटोमा यिनी गइन्। अब यस्तो परिवर्तनले दिन्छ के, हैन? जस्तो अहिले गृह मन्त्रालयले अस्ति 9 गते एउटा चाहिँ तपाईँको निर्देशन निर्णय गर्यो, हैन, गृहमन्त्रीले निर्णय गरे यो लुटपाट र आगजनीमा जति मान्छे संलग्न छन् तिनलाई गिरफ्तार नगर्ने पुलिसलाई दिएको निर्देशन निर्णय।
हजुर हजुर।
यसले के देखाउँछ भन्छ भने अब यिनीहरूबाट जो परिवर्तन भन्छ मान्छेले त्यो हुन्छ कि हुन्न भन्ने कुरा बुझ्नुको निम्ति यति काफी छ। अब यो समस्या कहाँबाट आइरहेछ भन्छ भने पनि व्यवस्थालाई बुझ्न नसक्ने, व्यवस्थालाई बुझ्न नसक्नु, अथवा चाहिँ व्यवस्था मात्र होइन त्यो व्यवस्थालाई चलाउने विचारलाई बुझ्न नसक्नु, त्यो विचारको चाहिँ प्रेरणाको स्रोत रहेको दृष्टिकोणलाई बुझ्नु। दृष्टिकोण भनेको के हुन्छ भने हेर्ने कोण हो, एङ्गल हो, तपाईँ कसरी हेर्नुहुन्छ भन्ने कुरामा भर पर्छ। अहिले पनि कस्तो समस्या छ भन्छ भने त्यो जेनजी भने युवा युवतीहरूमा एक थरी मान्छेहरू अब प्रत्यक्ष निर्वाचित कार्यकारीको निम्ति अब आन्दोलन गर्ने भनिरहेछन् हैन।
हजुर हजुर,
अब उनीहरूभित्र कोही चाहिँ प्रयोग गरिएका पनि होलान्, कसैबाट प्रयोग गरिएका होलान्। अब प्रत्यक्ष कार्यकारी र अप्रत्यक्ष चाहिँ तपाईँको कार्यकारीको बिचमा के अन्तर देख्छन् उनीहरू त्यो पनि बुझिरहेको छैनन्। माने
भनेको यो जो मुद्दा जेनजी पुस्ताको आन्दोलन हुँदै गर्दाखेरि यी विषयहरू थिएनन्। जेनजी पुस्ताको आन्दोलनपछि जे परिवर्तन भयो, मुद्दाहरू यसरी उठान भइरहेका छन् जो मुद्दा सुनिएको पनि थिएन, चर्चामा पनि थिएन। नागरिक एउटा आम नागरिकको हिसाबबाट हेर्दाखेरि जो प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको कुरा छ, सिधा आँखाबाट हेर्दाखेरि कम्तीमा 5 वर्ष त्यो उनीहरूले नै चुनेको प्रधानमन्त्री आयो भने सरकारले स्थिरता पाउँछ, 5 वर्ष उसैले शासन गर्ने भयो, सरकार ढाल्न नपाउने भयो र एक रूपमा त्यसले चाहिँ देशलाई विकास निर्माणको बाटोमा लैजाने भयो भन्ने खालको जे बुझाइ छ। यो प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको मुद्दा कसरी आयो? यदि यो मुद्दा कार्यान्वयन भयो भने सकारात्मक रूपबाटै अगाडि बढ्छ अथवा के हुन्छ यो?
होइन यसो यो मुद्दा दुईटा कोणबाट आइरहेको मैले देख्छु। एउटा चाहिँ नबुझ्नुको कारणले यो आइरहेछ। जस्तो मैले भने समस्या कहाँ छ भन्ने बुझेको छैन मान्छेले, समस्याको जरो कहाँ छ भन्ने थाहा छैन, र व्यक्ति परिवर्तन भएपछि सबै चिज हुन्छ भन्ने छ एउटा। जस्तो स्थिरता भन्ने कुरा के हो भन्छ भने स्थिरता त दृष्टिकोणले ल्याउने हो हैन। जस्तो दुई तिहाई बहुमत पनि त यहाँ त भयो नि तिनीहरूको। जस्तो 15 आज मात्र होइन, तपाईँको 15 सालमै काङ्ग्रेसको चाहिँ तपाईँको बहुमत थियो, अथवा चाहिँ तपाईँको 47 पछि गिरिजाकै बहुमत थियो, अनि चाहिँ माओवादी र एमाले मिलेपछि उनकै त्यस्तो अब्सोल्युट बहुमत थियो।
हजुर हजुर,
जस्तो अहिले पनि बहुमतै थियो, काङ्ग्रेस एमालेको बहुमतकै सरकार हो।
अहिले पनि बहुमतकै सरकार थियो कङ्ग्रेस र एमालेको।
तर भएन, केही पनि भएन काम। किन भन्छ भने माने राज्य प्रणाली पुरै विदेशीको लगाममा छ, विदेशीले चलाउँछ हैन, मान्छेले यहाँ ध्यान दिन सकिरहेको छैन। राज्य प्रणाली विदेशीले चलाउँछ, स्थिर र अस्थिर के बनाउने भन्ने कुरो उसको कुरा हो हैन। जस्तो राज्यका सारा मेकानिजमहरू, नीतिहरू सब उनले तय गर्छन्, यिनको हातमा केही पनि छैन। जस्तो यिनको हातमा केही पनि छैन भन्ने कुरो अस्ति कहाँ फेरि कहाँ पुष्टि भयो भन्छ भने एउटा त दरबार हत्याकाण्डबाट पनि त्यो प्रश्न भएको हो हैन, यहाँ कसैको हातमा केही पनि छैन राज्यको निकाय। र अस्ति पनि ओलीले भने नि, मैले गोली चलाउन आदेश दिएको भए चाहिँ तिनी सबै चाहिँ प्रमाण, रेकर्डेड प्रमाणहरू एक्सपोज गरेर सार्वजनिक गरेर भन्न भने। र उनले के पनि भने, अस्ति पार्टी बैठकमा के पनि भने, जब मेरो हातमा केही छैन भन्ने मैले बुझेँ त्यसपछि म पछि हट्नु पर्यो भन्ने, राजीनामा दिनु पर्यो भन्ने कुरा गरेँ। भने ओलीको हातमा छैन त्यो सत्य हो, त्यो हिजो पनि थिएन, ओलीलाई प्रयोग गरेको हो केही समय, आफू प्रयोग हुँदासम्म मेरै हातमा छ जस्तो भयो उनलाई।
हजुर हजुर,
अब उनको औचित्य कसैले पुरा भएको देख्यो, त्यसपछि ओलीले आफ्नो हातमा केही नभएको देखे।
ओलीको जो कुरा आयो, मेरो हातमा केही पनि रहेन रहेछ भन्ने कुरा जो उनले गरे, नेपालको इतिहासमा यत्रा ठुल्ठुला हत्याकाण्डहरू भए, कतिपय हत्याकाण्डमा चाहिँ उनकै नाम पनि जोडिन्छ, मदन भण्डारी हत्याकाण्डको विषय। अब नेपाल कसले चलाइरहेको छ, त्यसको पर्दा पछाडि को छ, यो विषयमा ओली यसभन्दा अगाडि जानकार नभएर हो अथवा अहिले जुन हिसाबले ऊ प्रस्तुत भइरहेका छन् उसले गर्न खोजेको सङ्केत अथवा के के भन्न खोजिरहेका छन् उनले?
होइन, जानकार नभएर होइन, जस्तो यो जानकारी सबैलाई छ, जस्तो सत्ता हामीबाट चल्दैन, हामी कसैको काम गर्न जाने हो, खालि के हो भन्छ भने कसैको काम गर्ने शर्तमा यिनी प्रधानमन्त्री मन्त्री बन्ने हो। जस ओलीलाई त्यो थाहा छ पहिलेदेखि, तर उनी सत्तामा जान पाउने भाव हुनाले उनलाई त्यो देखेनन्, नदेखे जस्तो गरे, उनी त्यो बोलेनन्। अब अहिले सत्ताबाट फ्याँकिएपछि उनले त्यही कुरा बोल्नु पर्यो जुन कुरा हिजो पनि गरिरहेको थियो उनले।
भने यो सबै के हुन्छ भने जस्तो विदेशीले जसले सत्ता कन्ट्रोल गरेर बसेको छ उसले चाहिँ परिस्थिति अनुसार कुन पात्रबाट आफ्नो काम चाहिँ राम्रोसँग अगाडि बढ्छ त्यही छान्छ र यिनको बिचमा लडाइँ पार्छ, झगडा पार्छ अथवा चाहिँ तपाईँको विद्रोह गराउँछ, मुठभेड गराउँछ। र उसले जस्तो एउटा गत्यावरोध भन्छ नि, एउटा बिन्दुमा आएर के हुन्छ भन्छ भने उसको निम्ति गत्यावरोध हुन्छ हैन, अगाडि बढ्ने बाटो चाहिँ तपाईँको छेकिन्छ, त्यसलाई खोल्नको निम्ति उसले आन्दोलनको नाटक गराउने हो। जस्तो यिनी दलीय आन्दोलन पनि पटक पटक यही हो हैन, तपाईँको 7 साल, 46 साल, 61, 62 साल सबै चाहिँ उसको समस्याको बाटो खोल्ने चाहिँ प्रपञ्च मात्र हुन्, केही पनि होइनन्।
हजुर
र अहिलेको जेनजी भनेको पनि त्यही हो। जस्तो यो गत्यावरोधलाई त्यहाँ त के छ भन्छ भने त्यहाँ त बहुमत छ नि, एमाले काङ्ग्रेसको त बहुमतै छ त्यहाँ।
हजुर हजुर
त्यस कारणले अब अल्पमत भइदिया भए कसैलाई समर्थन फिर्ता लिएर गिराउँ कि भन्ने हुन्थ्यो। अब त्यो बहुमत छ, मिलेको बहुमत छ, अब गिराउने कसरी त भन्दाखेरि जेनजी आन्दोलन एउटा वातावरण बनाए, तयारी लामो समयसम्म गरे, अब सडकै प्रयोग गरे उनले, जो अरू देश पनि गरिरहेछन्। अब त्यस कारणले गर्दाखेरि एउटा समस्या के हो भन्छ भने यिनीहरू चाहिँ त्यो विदेशीको हातमा प्रयोग हुने यिनको एउटा नियति प्रयोग हुने। तर यो प्रयोगमा हामी के प्रश्न हुनुपर्छ भन्छ भने जसरी माओवादी युद्धको 10 वर्ष त्यत्रो विध्वंस मचाएर पनि होइन यिनीहरूलाई एक ठाउँमा ल्याइयो, यिनीहरू वास्तविक शत्रु त रहेनछन् नि।
हजुर हजुर
अहिले पनि के हुन्छ भने सुशीला कार्कीको ग्याङ र यो पार्टी भन्ने ग्याङहरू यिनी कुनै दुश्मन ग्याङ होइनन् होइन, त्यो
भनेको बाहिर जसरी देखिएको छ, हिजो माओवादी द्वन्द्वकालमा कङ्ग्रेस, एमाले अनि माओवादी एउटा पङ्क्ति जो शत्रु कित्तामा देखिन्थे, बाहिर आम नागरिकले हेर्दा शत्रु कित्ता तर भित्र मिलेकै थिए।
होइन मिलाइएको थियो, त्यो विशुद्ध रूपमा नेपालमाथि गरिएको हमला थियो।
हजुर हजुर
सबै राज्यका सबै निकाय मिलेका थिए, माओवादी मिलेको थियो, त्यही मिलेका थिए र त तपाईँको 12 बुँदे सम्भव भयो।
हजुर हजुर
जस्तो 12 बुँदे सहमति सम्भव कसरी भयो त? तपाईँ युद्धकाल हेर्नुहोस्, युद्धकालभित्र यत्रो मान्छे मारे, यत्रो मान्छे विपत्ता बनाए यिनीहरूले, तर कसैले कसैको नेतृत्व त मारेन, कसैले कसैको नेतृत्व मारेन, छुँदै छोएन। किन त्यो चाहिँ सबै बाहिरबाट निर्देशित हुन्छ होइन, कहाँ कहाँ हान्ने भन्ने कुरा बाहिर तय हुन्छ। अब यस्तै अहिले पनि जस्तो सुशीला कार्कीको टोनमा जो अन्तर मैले भने नि, संसद विघटन नभइकन म प्रधानमन्त्री हुन्न भनिन्, अहिले के भन्दैछन् त्यो आवेशमा गरेको निर्णय थियो, त्यो गल्ती थियो भन्ने भन्दैछन् अहिले।
हजुर हजुर भनेको उनले त्यो आफ्नो स्वविवेकले बोलिरहेकी छिन् कि बोल्न लगाइएको यो
होइन, बोल्न लगाइयो। मैले भन्दैछु नि, जस्तो अब जस्तो दलहरूसँग मिलाउनु पर्ला नि त, अब दलहरूसँग त मिलाउनु पर्ला। अब यो चाहिँ तपाईँको होला केही सामान्य अगाडि बढ्नुको निम्ति अलिकति केही विद्रोह होलान्, मुठभेड होलान्, तर दलसँग चाहिँ वार्की पार त गर्न दिनु भएन।
हजुर हजुर
त्यहाँ त दलालहरूको ठुलो जत्था छ दलको नामबाट। उनको के हुन्छ भने कुर्सी कब्जा गर्नको निम्ति उनले संसद विघटनलाई बटम लाइन बनाइन्। बटम लाइन मात्रै होइन कि संविधानमा हुँदै नभएको कुरालाई चाहिँ तपाईँको ऊ गरिकन उनी प्रधानमन्त्री भएन, उनी बन्नै मिल्दैन थियो।
हजुर हजुर
अब विदेशीको मिसन त्यति थियो, उनलाई प्रधानमन्त्री बनाउनु थियो। त्यसपछि अब चाहिँ अब खेल कहाँ आयो भन्छ भने एउटा सुशीलाको बचाउ पनि गर्नु पर्यो। जस्तो सुशीला कार्की को हो दलहरूलाई थाहा छैन, भोलि त आउँछ नि सबै कुरा। बढी एग्रेसिभ भएर जाँदाखेरि त सुशीला कार्की उनको टिम वरिपरिका जो मान्छे छन् यिनका कुरा पनि सबै आउँछन्। यिनी भ्रष्टाचारी होइनन्, यिनी बेतिथि गरेका होइनन्, यिनी दलसँग मिलेर यिनले अत्याचार गरे होइनन्। त्यस कारणले त्यो कुराबाट पनि यिनलाई बचाउनु छ केही समय, दलसँग अलिकति सम्बन्ध सामान्यीकरण गर्ने।
हजुर हजुर
जस्तो देउबाको रातो पासपोर्ट त बनाइदिए नि यिनीहरूले होइन, एउटा कर्मचारीलाई दोष दिइरहेछन् बाहिर होइन, तर देउबाको रातो पासपोर्ट तिनले बनाइदिए। अब त्यस कारणले गर्दाखेरि यो के हुन्छ भने माने जेनजी नामको एउटा समूहले जो मुद्दा उठाएको थियो त्यो केही पनि हुँदैन। भ्रष्टाचार त अब 15 वर्ष लाग्छ भनिदिइसके र चाहिँ हत्या हिंसा गर्ने जो मान्छेहरू छन् तिनलाई गिरफ्तार नगर्ने भनिसकेपछि अब जेनजीले उठाएको मुद्दा के एउटा त बाँकी। भ्रष्टाचार नियन्त्रण पनि नगर्ने, अब यो चाहिँ अपराधमा संलग्न भएका मान्छे पनि नपकड्ने भनेपछि त जेनजीका मुद्दा सकिए। तर अब विदेशी कहाँ खेल्दैछ, म विदेशी भन्छु, भाषा प्रयोग गर्छु, यहाँ कसैको पनि हात छैन, विदेशी कहाँ खेल्दैछ भन्दाखेरि त्यो जेनजी भनी नाम दिएको त्यो पुस्तालाई अब त्यो चाहिँ द्वन्द्वको निम्ति अन्त बराल्दैछ।
अन्त बराल्दैछ। जस्तो चाहिँ प्रत्यक्ष कार्यकारी भनेर एक थरीले मुद्दा उठाए होला, उनीहरू निर्दोष होलान्, तर उनीहरू प्रयोग भइरहेछन्।
हजुर हजुर।
प्रयोग कहाँ भइरहेछन् भन्छ भने अर्को चरणको द्वन्द्वको वातावरण बनाउनुको निम्ति प्रयोग भइरहेछन्। अब यो खेल किन भइरहेछ भन्छ भने विदेशीले के गर्छ भन्छ भने समस्या जहाँ हो त्यहाँ आँखा पर्न नदिने। जस्तो समस्या चाहिँ तपाईँको व्यवस्था हो, समस्या चाहिँ तपाईँको प्रणाली हो, समस्या चाहिँ तपाईँको विचार हो, यसलाई सञ्चालन गर्ने विचार हो, यहाँसम्म पुग्न नदिने। नदिनुको निम्ति के गर्नु पर्यो भन्छ भने त्यसलाई जोगाइराख्ने के गर्नु पर्यो भन्छ भने जस्तो अहिले हामीले देखिरहेछौँ नि, यत्रो चाहिँ लडाइँको नाटक गरे तर संविधानको बचाउको मुद्दामा त सबैको कुरो एउटै छ, सबैको कुरो एउटै, सुशीलाको पनि त्यही छ, दलहरूको पनि त्यही छ, अझ दलहरूभन्दा बढ्ता सुशीलाको छ।
भनेको अहिले यो दल र अन्तरिम सरकार, सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारमा भिन्नता छैन, एउटै हो यो।
होइन, एउटै हो, एउटै हो। जस्तो उनीहरू के छ, विदेशीले कहाँ खेलिरहेछ भन्छ भने संविधानको नामबाट जे जति चिज त्यसले उपलब्धि हासिल गरेको छ अथवा संविधानमा जे लेखिएको छ त्यो बचाउने, त्यो राख्ने। अहिले त्यो अर्थमा सुशीलाहरूलाई पनि यो संविधान बचाउनुपर्छ भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान यो सुरक्षित राख्नुपर्छ उनले पनि भनिरहेका छन्। तर उसले चाहिँ आफ्नो मान्छेलाई अगाडि बढाउनुको निम्ति संविधानको चाहिँ धोती र टोपी पनि गराइरहेछ। जस्तो संसद विघटन अथवा चाहिँ सुशीला प्रधानमन्त्री, त्यो संविधानले चाहिँ बाटो त कहीँ पनि दिँदैन, होइन, कहीँ पनि बाटो दिँदैन, उनी प्रधानमन्त्री बाटो छैन। त्यस कारणले आफूलाई लागेको चिजमा चाहिँ गर्नुपर्ने चिजमा त्यो संविधान पनि तोड्ने। तर त्यति मात्र होइन, त्यहाँ धेरै चिज छन्, विदेशीका धेरै चिज छन् संविधानभित्र, त्यसको बचाउ गर्ने। जस्तो अहिले नै संविधान चाहिँ तङ्गभङ्ग बनाइदिइसकेपछि अब यो केही चिज जो लेखिएको छ त्यो पनि त सबै जाने भयो नि। त्यस कारण त्यो विदेशीले गर्न दिन चाहन्न, त्यही भएर उसले कहाँ बरालिरहेछ एजेन्डामा।
हजुर हजुर।
यही संविधान अथवा यही व्यवस्था प्रणाली अन्तर्गतका एजेन्डा, त्यसको सार्थत्व जीवित राख्ने, एजेन्डामा घुमाउने।
अबको
अब प्रत्यक्ष अप्रत्यक्षको मुद्दा त्यहीँबाट आइरहेछ।
विदेशी रणनीति के हो त्यो सन्दर्भमा आउँछ। त्योभन्दा अगाडि अहिले जो घटनाक्रम देखिएको छ नि, प्रधानमन्त्री सुशीला कार्कीले अथवा यो सरकारले भनौँ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री लगायत 5 जनाको चाहिँ पासपोर्ट रद्द गरेको छ र केपी ओली गृहमन्त्री उनीहरूलाई विशेष गरी काठमाडौँ उपत्यकाभन्दा बाहिर जानको निमित्त पनि अनुमति दिनुपर्ने अथवा यहाँबाट जान नपाइने जो सरकारले निर्णय गरेको छ। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो सरकारले खुला रूपमा चुनौती दिएको छ, एक हिसाबले भन्ने हो भने धम्की नै दिएको छ। यो अहिलेको सरकार भनेको संवैधानिक सरकार पनि होइन, गैर संवैधानिक बाटोबाट बनेको सरकार हो। यो सरकारलाई देश जिम्मा लगाएर हामी विदेश भाग्छौँ भन्ने खालको भाषा उनले प्रयोग गरेका छन्। बाहिर आम नागरिकले हेर्दा त यो दुईटा शक्ति छुट्टा छुट्टै शक्ति हो, शत्रु कितामा उभिएका छन्, एक अर्काले खुला रूपमा चुनौती दिइरहेका छन्। यो चाहिँ के हो त? यो
होइन, यस्तो यो जो पासपोर्ट रोक्का गरियो नि, यो मिडियामा आएअनुसार यो सरकारको कुनै प्रस्ताव र निर्णय पनि होइन। यो बारबरा फाउन्डेसनबाट चल्ने जो एउटा एनजिओ छ, जो जेनजीको रूपमा आएको छ, त्यसले राखेको माग हो यो। सुशीला कार्की समक्ष त्यसले राखेको माग होइन, सरकारको क्याबिनेटमा आएको प्रस्ताव होइन यो, मन्त्री कसैले राखेको कुरा पनि होइन। अब यसबाट के बुझिन्छ भन्छ भने सुशीला कार्कीलाई चलाउने मामुली केटाहरू छन्। सुशीला कार्कीको नियति होइन, उनले यो पाँचजनाको चाहिँ पासपोर्ट रोक भनिसकेपछि सरकार बसेर त्यो पासपोर्ट रोक्नु पर्यो। भनेपछि उनीहरू केही गर्न सक्ने हालतमा छैनन् एउटा। दोस्रो चाहिँ यो सबै देखावटी चिज हो, यो चाहिँ मूल चिज गर्दै नगर्ने। यो कस्तो हुन्छ भने व्यवस्था चाहिँ तपाईँको जोगाउने, यसैलाई लोकतन्त्र भन्ने, अनि एजेन्डामा चाहिँ यिनी केटाकेटी घुमाउने गरे जस्तै जस्तो सम्पत्ति कसैको रोक्का पनि भएन, कसैको चाहिँ तपाईँको जफत हुने सम्भावना पनि छैन। अब यो जति लुटपाटका घटना भई नेपालमा त्यसको छानबिन हुने स्थिति पनि छैन। र यतिसम्म सम्पत्तिकै कुरामा पनि के आयो भन्छ भने ऊ गृहमन्त्री बोले त देखे नि त सबैले, अब के अरे अख्तियार छँदैछ, सम्पत्ति शुद्धिकरण आयोग छ होइन, अथवा चाहिँ अर्को के छ, यिनी हुँदाहुँदै अर्को बनाउन आवश्यक छ कि छैन भन्ने कुरा हामी छलफल गर्दैछौँ भन्छन् उनी होइन। अब उही कर्मकाण्डमा गयो।
होइन, अख्तियारले के गर्छ, कति गर्छ, अर्काले सम्पत्ति सुधार्ने कति गर्छ भनेपछि अब त्यो भ्रष्टाचारको विषयमा पनि यिनीहरू कदम चाल्ने पक्षमा छैन, यिनीहरू देखिँदैनन्। भनेपछि ओलीका विरुद्ध जो पासपोर्ट रोक्का गरी नि यिनले चाहिँ ठुलो हौवा चलाउनु खोजेको त्यहाँबाट हामीले धेरै ठुलो काम गर्दैछौँ होइन, भित्र जे गर्दैनन्, जे गरिरहेका छैनन् त्यसलाई ढाकछोप गर्नको निम्ति पासपोर्ट उछाल्ने। जस्तो त्यो जसको रोका गरेका छन् तिनी विदेश जान्छु त कोही भनेकै छैन होइन, उल्टो केपीले त चुनौती दिएका छन्, यिनलाई जिम्मा दिएर हामी विदेश भाग्ने भन्ने केपीले चुनौती दिएका छन्। मलाई लाग्छ देशभित्रबाट कोही पनि जाँदैन, कोही पनि जाँदैन। किन जाँदैन भन्छ भने तुलनात्मक रूपमा जो अहिले सरकार बनेको छ नि, यिनीहरू को हुन् भन्ने कुरा उनले बुझेका छन्, त्यस कारणले यिनीहरू भाग्नुपर्ने अवस्था छैन होला। एउटा राम्रा मान्छेको कुनै सत्ता आएको भए यिनी भाग्थे होला, त्यो मान्न सकिन्छ। जस्तो तपाईँ हामी अथवा हामी जस्तै मान्छेहरूको चाहिँ हातमा गएको भए यिनी भाग्थे होला, त्यो मान्न सकिन्छ।
हजुर हजुर।
सुशीलाको सरकारसँग उनी किन भाग्ने होइन, किन डराउनु पर्ने कारण मैले केही पनि देख्दिनँ। किन सुशीलाका कमजोरी त उनी पनि बुझ्छन् नि, यो हौवा हो, मान्छेलाई बराल्ने हौवा हो, केही पनि होइन। त्यो चाहिँ पासपोर्ट हामीले रोकेका छौँ भन्ने कुरा हो
यदि साँच्चै नै त्यो क्रान्ति भइदिएको भए, त्यो सरकार आइदिएको भए केपी शर्मा ओली लगायतको पुष्पकमल भनौँ, शेरबहादुर भनौँ, उनीहरू यहाँ बस्दैनथे, भागिसक्थे।
होइन। उनीहरू भाग्थे, मौका पाए उनीहरू भाग्थे र राम्रा मान्छे गइरहे भए त्यो मौका पाउँदैनथे।
हजुर हजुर।
जस्तो पहिले सुरुमै उनलाई काहीँ पनि जान रोक लगाइन्थ्यो र उनको सम्पूर्ण सम्पत्ति पनि रोका गरिन्थ्यो, छानबिन गर्नको निम्ति सम्पत्ति बेचबिखन रोका गरिन्थ्यो। जब केही पनि भएन, केही पनि हुँदैन भन्ने उनलाई पनि थाहा छ, उनले पनि के बुझाएछ भने हाम्रो हातबाट सत्ता खोसिदिए, उनले बुझाइदिएको थियो, हाम्रो हातबाट सत्ता खोसिदिए, उनले त्यही बुझाएछन्। अब यो त हुँदै आएको छ नि, यो पहिले पनि त भएको हो, यो अहिले सडक प्रयोग गरे छुट्टै कुरा हो, होइन भने सत्ता खोसा खोस त यिनको इतिहासै हो, यिनको राजनीति हो, त्यसमा यिनको धेरै टाउको दुख्नुपर्ने मैले चाहिँ देख्दिनँ। अलिकति भौतिक सम्पत्ति चाहिँ क्षति भयो यिनको भएको छ, सायद यिनको मनोबल गिराउने हिसाबले त्यो गरिएको हो, यिनको मनोबल गिराउने हिसाबले त्यो गरिएको हो। अब त्यो क्षति त यिनले जति सम्पत्ति लुटेका छन् त्यसको चाहिँ तपाईँको 1% पनि होइन जस्तो लाग्छ मलाई, 1% पनि होइन। र मैले त अझ पाएको जानकारी त के हो भन्छ भने पुष्पकमललाई धेरै पनि थाहा थियो, राज्यका केही निकाय उनीसँग बसेका थिए, मैले त्यो सम्बन्ध सूचना पाएको छु।
हजुर हजुर।
त्यही भएर माओवादी वृत्तमा ठुलो क्षति नभएको कारण के हो भन्छ भने उनले त्यहाँभित्र भएका चिज पहिले नै सारिसकेका थिए, 2 दिन अगाडि लगभग सबै सारिसकेका थिए।
त्यो हुँदैछ भन्ने उसलाई जानकारी थियो
होइन, पुरै जानकारी छ, पुरै जानकारी छ, माओवादीलाई पुरै जानकारी छ, प्रचण्डलाई पुरै जानकारी छ, मलाई यति थाहा छ।
भनेको यसमा शेरबहादुर र ओलीलाई चाहिँ जानकार भएन।
यिनलाई जानकारी छैन, यिनलाई जानकारी नभयो। शेरबहादुरलाई अलिकति अन्तिम अवस्थामा सूचना गएको हो रे होइन, अब उनीहरू भाग्ने समय नपाएको हो कि अथवा चाहिँ, तर पनि यो गहिरो यो जानकारी थिएन भन्ने कहाँ बुझिन्छ भन्छ भने जस्तो उनको घरमा जति पनि सम्पत्ति देख्यो नि त, पैसा सैसा लागेर जति देख्यो त्यो पनि नसारेको हेर्दाखेरि यिनलाई यो यस्तो हुँदैछ भने जानकारी नभएकै हो।
हजुर हजुर।
मानव यस्तोसम्म हुँदैछ भने जानकारी भइरहेको भए कम्तीमा पैसा सार्थे, बहुमूल्य सम्पत्ति सार्थे होइन। ओलीले त भनिसके यो कसले गोली चलायो मलाई केही पनि थाहा छैन, अब मेरो हातमा केही पनि रहन्छ भन्ने बुझेपछि मैले राजीनामा दिएँ, उनले त प्रश्न भनिसकेका छन्। तर प्रचण्डलाई थाहा छ, प्रचण्डलाई सबै थाहा छ, उनले सम्पत्ति सारेका छन्। त्यो मात्रै होइन, केही राज्यका निकायका केही मान्छेसँग उनको बैठक बसेको कुरो पनि मलाई थाहा छ, मैले त्यो पनि जानकारी पाएको छु होइन। जो माओवादी निकटका मान्छेहरू थिए यो सबै बसेर योजना, उनको पङ्क्ति पनि निकै ठुलो पङ्क्ति खटिएको छ। माओवादीभित्रको त्यो घन्टीवालाहरू, माओवादीवालाहरू छन् त फाटफुट रूपमा राप्रपा काङ्ग्रेस सबैका छन्।
हजुर हजुर।
जस्तो यी काङ्ग्रेसभित्र आइरहेछ तपाईँको काङ्ग्रेसको कार्यालय जलाउने काङ्ग्रेसकै मान्छे होइन, कारवाही गर्न सुरु गरेका छन्, मान्छे सबैतिर प्रयोग गरेका छन्। तर माथि नेतृत्व तहबाट अब यसमा चाहिँ काङ्ग्रेस र एमालेको मूल नेतृत्वलाई यसबारे जानकारी भएको जस्तो मैले देख्दिनँ। उनका अभिव्यक्ति र उनमाथि भएको कारवाही र उनका जो सम्पत्ति क्षति भए नि यिनलाई जानकारी नदिएको जस्तो लाग्छ मलाई। मलाई त्यो के कारणले लाग्छ भन्छ भने सरकार दुईवटा पार्टीको छ, दुईवटा पार्टी फेरि पहिलो र दोस्रो ठुला पार्टी परे, त्यस कारणले उनको मनोबल टुटाउनु एकदम जरुरी छ।
हजुर हजुर।
अहिले उनको मनोबल टुटाउनु एकदमै जरुरी छ। अब प्रचण्ड भने त केही पनि होइन, जहाँ पनि जतिखेर पनि प्रयोग हुन सक्ने मान्छे हो है। जस्तो अहिले पनि जो चाहिँ सुशीला कार्की प्रधानमन्त्री भएपछि सबभन्दा चर्को रूपमा समर्थन गर्ने र चुनाव जसरी पनि गर्नुपर्छ, अब चुनावै जानुपर्छ भनेर साह्रै त्यो सुशीलाभन्दा पनि बढ्ता चाहिँ तपाईँको चुनाववादी भएर उनी निस्किएका छन् नि। यो धेरै कुराले पनि त्यो बुझाइरहेछ उनीहरू संलग्न छन् भन्ने कुरा। अब यो खेललाई चाहिँ तपाईँको जस्तो अहिले नयाँ पुस्ताले बुझेको छैन, उसको त्यो स्तर पनि होइन। मैले भने नि दुई तिनवटा समस्या छन् नेपालमा। एउटा चाहिँ यहाँ चाहिँ तपाईँको अलिकति चिन्तन मनन अथवा चाहिँ एउटा त्यस्तो खोज तलास गर्ने एउटा परम्परा पनि छैन, त्यो पनि धेरै कमजोर छ। दोस्रो कुरा के छ भन्छ भने अब यो चाहिँ तपाईँको समस्या के हो, त्यो चिन्तन मननको परम्परा नभए हुनाले समस्या के हो भने मान्छे बुझ्न सकिरहेको छैन, होइन। अब युवाहरूमा त्यही समस्या आइरहेछ। अब दोस्रो कुरा चाहिँ तपाईँको बाहिरको शक्ति यहाँ खेलेको छ।
हजुर हजुर।
जस्तो त्यो बुझाइको समस्याले, चेतनाको समस्याले मान्छे आजको राम्रो मान्छे पनि के हुन्छ भन्छ भने अलिकति फुर्क्याइदिएपछि, पैसा दिएपछि, ल त अगाडि बढ, अब तेरो पालो आयो भनिदिइसकेपछि त्यो बढी चाहिँ तपाईँको इमोसनमा आउँछ, बढी कुद्छ। अहिले जो चाहिँ अब फेरि त्यो अर्को खालको जेनजी जो के अरे चाहिँ प्रत्यक्ष कार्यको कुरो गरिरहेछ नि, उनका कुरा मैले सुन्दैछु, पुरै हावादारी कुरा गर्दैछन्। अब मिडियामा आए हामी ठुलो भइयौँ भन्ने उनलाई परेको हुनसक्छ, हामी
उनीहरूलाई वास्तवमा केही थाहा पनि छैन राजनीति भने के हो।
होइन, बिल्कुल बिल्कुल जिरो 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 केही पनि होइन, कसैले पुस गरिरहेछ, मैले त्यो बुझ्छु।
हजुर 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 हजुर
किन परिस्थिति जटिल गराउनुको निम्ति जस्तो एउटा काम त उनी गरिहाले, एउटा जेनजी समातेर एउटा काम त गरिहाले, अर्को जेनजीको ब्यानरमा त अब लडाउनु पर्यो नि त, भाँडभैलो मचाउनु पर्यो, विग्रह गराउनु पर्यो, होइन। यति जटिल छ नि यहाँ, स्थिति जटिल छ। दलहरू यिनको सम्बन्ध हेर्दाखेरि एउटा चाहिँ वारपारकी दिशातिर पनि नजाने, तर चाहिँ दलहरूसँग एउटा चाहिँ कन्फ्रन्टेसन फेरि गराउने तयारीमा छन् यिनीहरू। मनोबल त टुटाउनु पर्यो अब त्यसको निम्ति यसरी जटिल बनाउँदैछन् नि।
हजुर हजुर
एउटा जेनजी प्रत्यक्ष कार्यकारी लिएर आउँछु भन्छ, अर्को जेनजी चाहिँ तपाईँको अब दलहरूलाई गाउँ समन्वय अब चुनावमा उठाइ नदिने भन्छ, होइन, अर्कोले अर्को गर्छ। यसरी भाँडभैलो गरेर माने उही सर्कल, उही गोलचक्करभित्र घुमाइराख्ने, बस त्यति हो अहिलेको खेल। उही गोलचक्करभित्र घुमाउने, कसैलाई वास्तविक कुरा बुझ्न नदिने, अथवा चाहिँ मिडियाबाजी सामाजिक सञ्जालमा होहल्ला गरेर मान्छेलाई गलत दिशातिर भट्काउने, बस यही खेल भइरहेछ।
हजुर हजुर।
यो चाहिँ अर्को जटिलतातिर धकेल्नुको निम्ति यो एउटा कम्प्लिकेसन हुन्छ नि, जटिलता, यो जटिलता विकास गर्नु खोजिरहेको मैले देख्छु।
यसको परिणाम के आउँला, राष्ट्र कतातर्फ जाला, म त्यो सन्दर्भमा आउँछु। एउटा जो चर्चा छ अहिले केपी शर्मा ओली, महेश बस्नेत लगायत पक्राउ पर्ने कुरा जो चर्चा छ र सञ्चार माध्यममा आएअनुसार दसैँ पछाडि उनीहरूको बयान हुँदैछ। यो सरकारले कारबाहीको दायरामा ल्याउने, पक्राउ गर्ने त्यो सम्भावना छ कि छैन, अथवा त्यो कुनै एउटा चाहिने नेपाली नागरिकमा भ्रम छर्नको निमित्त त्यो एउटा प्रोसेस प्रक्रिया हुन्छ कि, यो सन्दर्भलाई कसरी हेर्न सकिन्छ?
यसो छ, महेश बस्नेतको हुनसक्छ, किन उनका चाहिँ तपाईँको उनीसँग जोडिएका समस्या धेरै छन्, होइन। मलाई लाग्छ महेश बस्नेत गिरफ्तार भयो भने पनि कुनै राजनीतिक गिरफ्तारी हुँदैन त्यो, होइन। जस्तो साइबर क्राइम यताउति विभिन्न आरोप लगाइरहेछ नि अहिले, अब त्यहाँ हुनसक्छ। अब केपी ओलीको जुन हल्ला चलाइएको छ, केपी ओलीलाई दण्डित गर्ने हिसाबले तपाईँको गिरफ्तार गरिन्छ मलाई त्यस्तो लाग्दैन होला, बयानमा बोलाउँछन् होला। तर मेरो भनाइ त के छ भन्छ भने ओलीले उठाएको प्रश्नको जवाब जसले दिन सकिरहेको छैन नि, होइन। जस्तो त्यो भनेको मैले गोली हान्ने आदेश दिएको भए त्यो रेकर्डेड हुन्छ, त्यो एक्सपोज गर भनेका छन्, त्यो सुशीलाले जवाब दिनु पर्दैन, होइन। त्यो त जवाब त दिनु पर्यो नि। उनले मैले आदेश दिएको छैन, मलाई थाहै नै छैन भनिरहेछन्, त्यसको जवाब त दिनु पर्यो उनले। अब उनले सङ्केत कहाँ गरिरहेछन् भन्दाखेरि यो हिंसा र तोडफोड यिनले गरे भनिरहेछन्। त्यस कारणले यिनका सुशीलाहरूका अगाडि चुनौती धेरै छन्। जस्तो चाहिँ गिरफ्तार गरेर कारवाहीको प्रक्रियामा यिनीहरू गए भने यिनी सबै कुराहरू भोलि खुल्ने स्थिति आउँछ। अब बलमिचाइ गरेर जबरजस्ती चाहिँ गरेर जान सक्ने स्थिति छैन, किनभने अहिले सामाजिक सञ्जाल छ, जस्तो सुशीलाकै विरुद्धमा यत्रो माहौल बनिसक्यो। जब किन मान्छे त फ्रस्ट्रेट छ नि, मान्छे त चाहिँ केही होला केही होस् भनेर चाहिँ तपाईँको मान्छे मरेको हो, यति मान्छे सडकमा आएको हो। जब केही पनि हुँदैन भने त्यो सुशीलालाई पूजा त गर्दैन, उनको चाहिँ तपाईँको 3 हप्ता पनि पुगेको छैन, उनको विरुद्धमा यस्तो माहौल बन्यो नि। त्यस कारणले यही परिस्थितिलाई उनीहरूले बुझेर पनि जो गलत दिशातिर लग्न खोजिरहेछन् नि, त्यसले यिनीहरू पनि मलाई लाग्छ अब बिस्तारै बिस्तारै सङ्कटमा यिनीहरू फस्दै गए। धेरै मान्छेहरू त कहाँ पुगे भन्छ भने हिजो नबुझेर गलत मान्छेको निम्ति चाहिँ यो चाहिँ युवाहरू मरेछन् भन्ने निष्कर्ष मान्छे अब पुग्दैछ।
त्यसैले होला ओलीलाई बयान लिनको निम्ति बोलाउने त्यो सामान्य कुरा हो। त्यो त बाबुराम र माधव नेपाललाई पनि त बोलाए ललिता निवास काण्डमा बयान लिन बोलाउने एउटा कुरा हो। तर ओलीमाथि यो 23 गते पछिका घटनाहरूको दोष ओलीमाथि लगाएर ओलीमाथि मुद्दा चलाउने, उनलाई दण्डित गर्ने सम्भावना मैले देख्दिनँ। त्यसले एउटा ठुलो सङ्कट यिनीहरूभित्र ल्याउँछ। किन ओलीले दिने बयान त्यही हो जो यहाँ बाहिर बोलिरहेछन् नि। मैले आज दिएको भए कहीँबाट चाहिँ तपाईँको प्रमाणित गरेर पुष्टि गरेर त उनले भोलि भन्ने त्यही हो। अनि यिनले पुष्टि कसरी गर्ने? र अहिले यिनीहरू कहाँ डराइरहेछन् अहिले भन्छ भने, जस्तो अपराधीहरू कोही पनि गिरफ्तार नगर्ने भन्ने आयो नि, अब यिनीहरू चाहिँ यतातिर डराउन थाले। त्यसैले मैले ओलीमाथि ठुलो कारबाही हुन्छ जो हवा पिटिरहेछ त्यसमा मैले सत्यता ओली मात्र होइन कसैमाथि पनि, दलका कसै सामान्य तल दलका कोही गर्लान्, नत्र कसैमाथि ठुलो कारबाही हुन्छ, त्यो प्रक्रिया अगाडि बढ्छ, मलाई त्यस्तो लाग्दैन।
यो अहिले घटनाक्रम जे देखिएको छ, दलहरू नेताहरू खुला रूपमा चुनौती जो दिइरहेका छन्, अब त्यो जेनजी आन्दोलनको क्रममा हेर्ने हो भने नेताहरूको घर जसरी जलाइयो, छानी छानी कुटपिट गरियो, ती दृश्यलाई हेर्दाखेरि उनीहरू अब राजनीति हाम्रो हातमा रहेन, जनता हामीसँग छैनन् भन्ने कुरा उनीहरूले पनि महसुस गरेको हुनुपर्छ। तर उनीहरू जुन हिसाबले अगाडि बढिरहेका छन्, उठिरहेका छन्, त्यसको पछाडि आफ्नै शक्तिले उठिरहेका छन् कि फेरि त्यही विदेशी शक्तिले नै उनीहरूलाई चाहिँ त्यो पछाडिबाट पुस गरिराखेका छ? त्यो के आँट हिम्मतले उनीहरू फेरि आउन खोजिराखेका छन्?
अब यस्तो छ, जस्तो दुईटा कुरा अलिकति ख्याल गर्नुपर्छ। एउटा चाहिँ उनीहरूले 23 गते सुरुमा जे देखे अथवा 24 गतेसम्म जे देखे, यिनीहरू अननोन थिए। यो के हो, कहाँबाट भइरहेछ, कसले गराइरहेछ, यो कता जाने हो, नतिजा के हुने हो, धेरै शङ्का थियो। अब सुशीला प्रधानमन्त्री भएपछि उनको शङ्का निवारण भयो भन्छु मैले, उनमा डर हटायो होइन।
ए
जस्तो अननोन थिए नि त, को हुने हो के हुने हो अज्ञात थियो कुरो। सुशीला प्रधानमन्त्री भएपछि र उनका मन्त्रीहरूको अनुहार देखेपछि दलहरूको भित्रको तपाईँको डर हरायो। जस्तो त्यो कारणले यिनीहरू आक्रामक हुन थाले, किन यसले गर्ने त केही होइन, त्यो त बुझे उनीहरूले। अहिले यसले गर्न सक्ने केही पनि होइन, होइन, उनले त्यही बुझे एउटा। दोस्रो तपाईँले भने जस्तो के हुन्छ भने जनता आम नागरिक कोहीसँग पनि छैन, न दलहरूसँग न सुशीलासँग, यिनीसँग कोही पनि छैन। यो फ्रस्ट्रेट मास हो। यसले देशको व्यथिति जो छ त्यसको व्यथितिको विरुद्धमा हिजो दलहरू सत्तामा थिए, आक्रोशमा सडकमा आयो, उनी विरुद्ध खनियो होइन। तर अहिले सुशीलाको नेतृत्वले जे गरिरहेछ नि, जो लक्षण देखिया छ जतातिर जाने, यही रवैया हो भने त्यो दलको जो बेस हो नि त्यो बेस कमजोर हुँदैन, मलाई त्यस्तो लाग्दैन। किन मान्छेले यो पनि काम नलाग्ने रहेछ, यो पनि काम नलाग्ने रहेछ भनी गइसकेपछि त्यो दलको बेस कमजोर हुन्छ, मलाई त्यस्तो लाग्दैन। उनीहरू अब होला जो मतदाता हुन् सामान्य, तिनी सबैले छोड्छन्, जस्तो एउटा वितृष्णा त फैलिसकेको थियो। तर उनको सङ्गठनको जो संरचना छ तलैसम्म, त्यो संरचनामा धेरै ठुलो क्षति हुन्छ मलाई त्यस्तो लाग्दैन, सङ्गठित संरचनाभित्र। तर यसले के गर्छ भन्छ भने दलभित्र एउटा विग्रह ल्याइरहेछ। जस्तो अब त्यहाँ त अब दलभित्र पनि कस्तो विदेशीले त्यहाँ दलभित्र पनि कस्तो गराइरहेछ भन्छ भने, जस्तो पहिलो पुस्ता बदनाम भयो, अब यस्तो अप्ठ्यारो ठाउँमा पर्यो, त्यस कारणले अर्को पुस्तालाई दिने भनेर त्यहाँ खोज्ने एउटा अभियान सुरु भएको छ। जस्तो एमालेभित्र सुरु भयो, माओवादीभित्र सुरु भयो, काङ्ग्रेसभित्र सुरु भयो होइन। त्यहाँभित्र पनि चाहिँ विदेशीले के गरिरहेछ भन्छ भने अलिकति ऊर्जावान नयाँ खालको चेहराबाट चाहिँ सत्ता कब्जा ऊ दोहोरो खेलिरहेछ। यता चाहिँ तपाईँको सडकमा पनि फाल्यो, एउटा सङ्कट सिर्जना गरिदियो। अब तिनी पार्टीभित्रको नेतृत्व पनि यथाशीघ्र खोज्ने, त्यहाँ खोज्ने, जस्तो सबैतिर आवाज उठ्यो।
हजुर हजुर।
जस्तो ओलीले, प्रचण्डले, शेरबहादुरले राजीनामा दिनुपर्छ भने सबैतिर कुरो उठिरहेछ। त्यो उठाउनेहरू सङ्गठित रूपमा ग्याङ बनाएर बसेका मान्छे छन्। फेरि तिनी मान्छे पनि तिनै मान्छे हुन् जो मान्छे चाहिँ प्रचण्ड ओली चाहिँ तपाईँको शेरबहादुर हुन्, अथवा शेरबहादुर प्रचण्ड ओलीलाई जुन शक्तिले काम गरायो त्यही शक्तिले उनको हातबाट पार्टी खोस्नुको निम्ति अर्को ग्याङलाई परिचालन गरिरहेछ। अब यो चौतर्फी अन्तर्विरोध पारेर उही तपाईँको भन्छ नि त उही दही मन्थन गरे जस्तो मथेको जस्तो एउटा चारैतिरबाट नौनी निकालेर एउटा चाहिँ नयाँ समीकरणतिर अगाडि बढाउनु खोजिएको हो।
अब यहाँभित्र यिनका बिचमा ठुलो उल्लेखनीय चाहिँ तपाईँको द्वन्द्व केही हुने भने, द्वन्द्व भन्नाले यिनको अस्तित्वको वारपारको द्वन्द्व केही पनि हुँदैन, तर यिनी सबैलाई प्रयोग गरेर आम मान्छेमा एउटा बहुआयामिक द्वन्द्व, एउटा धमिलो वातावरण बनाउनु पर्यो नि अगाडि खेल्नको निम्ति, त्यो कोसिस हुन्छ। त्यो कोसिसमा सुशीला सरकार लागेको छ र त्यसको निम्ति विदेशीले दल पनि प्रयोग गर्छ, सुशीलाहरूलाई पनि प्रयोग गर्छ, जेनजीलाई पनि प्रयोग गर्छ, अर्कालाई पनि प्रयोग गर्छ, होइन?
हजुर हजुर।
किन त्यो द्वन्द्व एउटा जटिल बनाइदिएर यहाँ त धेरै खेल खेल्न बाँकी छ। अथवा मान्छेको दिमाग एकातिर लगिदिएर भित्र अरू काम गर्नु छ। जस्तो यी 40,000 तिब्बती शरणार्थीलाई नागरिकता तुरुन्त दिए भनेर अमेरिकन दूतावासले भन्यो, होइन? यत्रो मिडियामा आइरहेछ। अब त्यो काम गराउनु पर्यो, भित्रभित्र त्यो काम गरौँ। अब त्यो बहसमा जान दिन त भएन नि, तिब्बतीहरूलाई नागरिकता दिने मुद्दा बहसमा जान दिन त भएन, होइन? एमसिसीका धेरै कुराहरू बाहिर आएछन्, यतातिर बहस गर्न, त्यसको निम्ति मान्छेलाई अर्कोतिर रुमेल्याइदिने, यसको निम्ति अलिकति एउटा जटिल खालको द्वन्द्व, तनावको वातावरण निर्माण गर्न आवश्यक छ। विदेशी खेल्ने बढीमा त्यही हो मैले बुझेको। अब यिनी कसैले कसैमाथि निर्णायक रूपमा कारवाही गरेर देशले केही पाउने, यहाँको मान्छेले केही पाउने, यो सम्भावना लगभग चाहिँ 100% चाहिँ तपाईँको एउटा झुट सम्भावना हो। यो झुटको चाहिँ तपाईँको झुट आशा, झुटपूर्ण आशा भनौँ न, भ्रमपूर्ण आशा। अब त्यस्तो नेपालमा खासै रूपान्तरण परिवर्तन हुने सम्भावना मैले देख्दिनँ। मैले त चुनाव हुने सम्भावना पनि देख्दिनँ। जस्तो यो बहुआयामिक जो द्वन्द्वको कोसिस अहिले भइरहेछ, बिचमै एउटा चाहिँ जटिलता पैदा गरेर होइन अर्को चाहिँ एउटा दुर्घटनातिर लैजाने कोसिस भइरहेको मैले देख्छु। होइन भने संसदको चुनाव यिनले गरायो भने त त्यही दलले जित्छ भन्ने मलाई विश्वास किन छ भन्छ भने सुशीलाको औचित्य सकिन्छ। त्यही संसदकै चुनाव जिताउनुको निम्ति प्रधानमन्त्री भए त संसदको चुनाव गर्नुको निम्ति यिनलाई त कसैले पनि पत्याउँदैन। खेल अर्कै छ, त्यसको निम्ति जटिलता बढाउने अहिलेको चरणको रणनीति त्यति मात्रै हो जस्तो लाग्छ मलाई।
आम नेपाली नागरिक चाहिँ यो प्रश्न हुनुपर्छ, अहिले नेपालभित्र जो राजनीतिक घटना दुर्घटनाहरू भइरहेका छन् त्यो पूर्ण योजनाबद्ध रूपमा नै विदेशीहरूले गराइरहेका छन् र यो व्यवस्था, यो संविधान अन्तर्गत जो पात्रहरू आउँछन् उनीहरू पनि उसैको निमित्त काम गर्ने हो। नेपालको सङ्कट योबाट पार लाग्दैन। यसमा नेपालीहरू चाहिँ प्रष्ट भए हुन्छ।
एकदम एकदम। जस्तो दुई तिनवटा कारण, एउटा हामीले के भन्छौँ भने जो कीर्ति सुगौली सन्धिको कुराहरू छौँ हामीले, त्यो सन्धिपछि त्यहाँ त नेपालले हारेर न सन्धि भनेको छ। त्यहाँ नेपालले हारिसकेपछि आत्मसमर्पण गरिसकेपछि त त्यो विदेशीको चाहिँ लगाममा त गयो देश, त्यति त बुझ्नु पर्यो। अनि त्यो सुगौली सन्धि यता सुरु भयो, जो नव औपनिवेशिकता जो सुरु भयो त्यो चाहिँ बल्झिँदै बल्झिँदै बढ्दै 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 कहाँ गयो भन्छ भने म दुईवटा कुरा गर्छु। एउटा चाहिँ तपाईँको दरबार हत्याकाण्ड हो, होइन?
हजुर हजुर।
पावर सेन्टरै सिद्ध्याए उनीहरूले र 12 बजेमा त्यो पावर सेन्टर अगाडि लगे, आफ्नो हातमा लिए भनौँ। 12 बजेमा चाहिँ यिनी सबै दलहरूलाई कन्ट्रोल गरेर त्यो पावर सेन्टर आफ्नो हातमा लिए। त्यसपछि सुरु भयो नेपालको विघटनको अर्को कोर्स 63 सालपछि। अनि त्यसको चाहिँ अहिले यो सडकमा जे देख्यो नि, नेपाल विघटनको जो कोर्स हो अथवा चाहिँ नेपाललाई विघटन गरेर विभाजन गरेर अथवा चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको द्वन्द्वमा फसाएर उनले जे मिसनमा हात हालेका थिए 47 सालपछि, अब त्यो रणनीति अगाडि बढाउन सम्पूर्ण वातावरणलाई चिर्न नसकेका हुनाले यो घटना घट्यो। अहिले यिनले सडकै प्रयोग गरे अहिले जेनजीको नाममा। त्यसकारणले अहिले जे भयो यो चाहिँ तपाईँको अब उच्चतम बिन्दु हो, यो बिन्दुमै पुग्यो, होइन? पहिले एउटा कोर्समा थियो, 63 सालपछि एउटा कोर्समा अगाडि बढ्यो, अब अहिले चाहिँ त्यो उच्चतम बिन्दुमा पुग्यो। त्यसकारणले देशको एउटा यो नवौपनिवेशिक चरित्र जो हामीले देखिरहेछौँ नि, जस्तो देशमा यत्रा घटना घटिरहेछन्, छानबिन कसैले गर्न सक्दैन, यति त कमन सेन्स भएको मान्छेले त बुझ्नु पर्यो नि। दरबार हत्याकाण्ड भयो, छानबिन भएन, होइन? लासहरूको पोस्टमार्टम भएन। दार्चुङ्गा हत्याकाण्ड भयो, छानबिन भएन। यी माओवादी युद्धको नाममा यत्रो मान्छे मराए, छानबिन कसैले गरेन। यतिबाट के बुझ्नुपर्छ भन्छ भने देश अरू कसैले चलाइरहेछ, यिनले होइन, यिनले होइन। एउटा यो नव औपनिवेशिकता एउटा चिज। अर्को कुरो मैले सुरुमा भने, जुन व्यवस्था र यसलाई निर्देशित गर्ने विचार कसैले चाहिँ थोपरेको छ, बाहिरबाट दिएको छ, मात्र होइन, यो व्यवस्थै पनि अहिलेको व्यवस्था पनि के हुन्छ भने संविधान लेख्ने शक्ति त बाहिर छन्, यिनले ड्राफ्ट गरे त होइन यो।
हजुर हजुर।
अनि यो लोकतन्त्र नामको यो व्यवस्था बक्सिस दिएको त अरू कसैले हो, जसले चाहिँ माओवादी युद्ध चलायो, जसले दरबार हत्याकाण्ड गर्यो, जसले बारबुद्धे समझदारी बनायो, अथवा चाहिँ जसले चाहिँ तपाईँको 63 पछि चाहिँ सबै अगाडि बढायो होइन, उसले बक्सिस दिएको हो। त्यसैले व्यवस्था पनि यिनको होइन, व्यवस्था पनि आफ्नो हित हुने गरी कसैले यिनलाई बक्सिस दिएको हो। माने व्यवस्था पनि कसैले दिएको छ, संविधान पनि कसैले लेखिदिएको छ, देश पनि सुगौली सन्धियता नव औपनिवेशिक एउटा चाहिँ उत्पीडनबाट चाहिँ गुज्रिरहेछ, त्यसबाट मुक्ति पाएको छैन। भनेपछि अनि यो सबै परिवेशभित्र यहाँ नयाँ हुने के हो होइन, मान्छे यहीँ फसेको छ, केही पनि हुँदैन। जति ठुलो रक्तपात भए पनि होला, यिनीहरू बिचमा भोलि मारकाटै गराउला नि, त्यो मारकाट देखेर ल अब त वारपारको चाहिँ सङ्घर्ष भयो भन्ने मान्छेलाई भ्रम पर्ला। त्यो मारकाट त 10 वर्ष युद्धमा गराएन र त्योभन्दा ठुलो मारकाट के हुन्छ? त्यसरी मारकाट गराइदिए शक्तिहरू त एक ठाउँमा ल्याउँदो रहेछ उसले।
हजुर हजुर।
भनेपछि यिनको बिचमा निर्णय केही पनि हुँदैन। अब सुशीलाको विरुद्धमा अर्को ल्याउलान्, यिनले नसकेपछि अर्को ल्याउलान्, ल्याउँछन् पनि, त्यसबाट पनि केही हुँदैन। समस्या कहाँ हो त्यहाँ जानु पर्यो। मान्छे नेपालको एउटा यसले फाइदा मैले के भन्छु भने भूराजनीतिक कोणबाट हात केही पनि लाग्दैन, केही पनि हात लाग्नेवाला छैन।
हजुर हजुर।
तर मैले सुरुमा तपाईँलाई सङ्केत गरेँ चाहिँ नेपालको समाज विकासको जो प्रक्रिया हो, यो प्रक्रियाबाट हेर्दाखेरि यो महत्त्वपूर्ण घटना हो फेरि। किन समाज बिस्तारै बिस्तारै उठिरहेछ, यो द्वन्द्वको जो शिकार भइरहेछ नि, किन यहाँ चिन्तन प्रणाली थिएन, विचार प्रणाली थिएन नेपालमा, मान्छे अलिकति सोच्न बाध्य हुँदै गएको छ। र जो एउटा गत्यावरोध जडतामा थियो नि समाज, त्यो समाज अलिकति द्वन्द्वमा फसेर छिचोलिने, अलिकति ध्रुवीकरण हुने र अगाडि बढ्ने एउटा प्रक्रियामा गएको छ। यसले दीर्घकालीन हिसाबमा चाहिँ राम्रै फाइदा गर्छ लाग्छ मलाई होइन। जस्तो एउटा शान्त तलाउ भन्छ नि, शान्त तलाउमा ढुङ्गा हान्यो भने जो तरङ्ग आउँछ नि पानीमा, समाजभित्र त्यसै तरङ्ग आएको छ।
हजुर हजुर।
जस्तो समाजभित्र मान्छेलाई अलिकति बिउजाउने, सोच्न बाध्य पार्ने काम तपाईँको माओवादी युद्धले पनि गर्यो होइन। त्यसको भूराजनीतिक पाटो एकदमै खतरनाक भए पनि त्यसको समाजशास्त्रीय पाटो चाहिँले अलिकति मान्छेलाई सोच्ने दिशामा पठायो। अहिले यसले मान्छेलाई अर्को झट्का दिएको छ, अर्को झट्का दिएको छ र मान्छेले बुझ्न कोसिस अब पक्कै पनि गर्नेछ र धेरै मान्छेको त्यो आकर्षण देख्छु मैले। अब कुरो के हो त भन्ने कुरामा मान्छेको धेरै आकर्षण देख्छु र यो कोणबाट यसले चाहिँ राम्रै नतिजा दिन्छ भोलि भन्ने लाग्छ मलाई। भूराजनीतिक कोणबाट चाहिँ केही पनि दिँदैन, देश झन् पछि झन् अर्को सङ्कटमा फस्ने हो। कसैले कुनै आशै नगरे हुन्छ होइन, यो कसैप्रति आग्रह राखेर हामी बोलेको होइन। भोलि मान्छेले देख्छ, देखे पनि रहेको छ, कति देख्नु, 3 हप्ता भयो यिनी सबैका बोली त सुन्ने गए नि, यिनका काम कार्यमा बोली त आए त हुने।
हजुर हजुर। करिब करिब त्यो प्रश्न भयो। नेपालको जो विकसित एउटा राजनीतिक घटनाक्रम छ, विदेशीहरूले जति यहाँभित्र प्रयोग गर्दै आइरहेका छन्, अब एक हिसाबले भन्ने भने आर्थिक रूपमा पनि उनीहरूले खरबौँ रुपियाँ यहाँ लगानी गरेको देखिन्छ विभिन्न शक्तिलाई। र जो क्रमिक रूपमा विभिन्न घटनाक्रमहरू गराए, यो जेनजी पुस्ताको आन्दोलनसम्म आइपुग्दाखेरि जे यहाँभित्र चाहिँ उनीहरूले उत्पात मचाए, जो अमेरिकन पश्चिमा शक्ति र त्यसमा पछिल्लो समय इन्डियनहरू पनि यो 12 बुँदेमा आइपुग्दाखेरि इन्डियनहरू पनि जोडिएको छ। अब बाहिरबाट हेर्दाखेरि अमेरिकन युरोपहरूले नेपालीहरूलाई चाहिँ त्यत्रो हजारौँलाई रोजगारी पनि दिएको छ। यत्रो शक्ति, यत्रो मिसन, यत्रो लगानी नेपालमा अमेरिका, पश्चिमा शक्ति सँगसँगै इन्डिया के को निमित्त गरिरहेको छ र यो जेनजी पुस्ताको आन्दोलनसम्म आइपुग्दाखेरि अबको उनीहरूको मिसन चाहिँ के हो?
अब सुन्नुहोस्, हो यही हो महत्त्वपूर्ण। जस्तो मैले त धेरै पटक भने, नेपालमा जे भयो त्यसको एउटै कारण हो चीन, अरू कारण केही पनि छैन। जस्तो यत्रो चाहिँ वितण्डा मचाएर यत्रो लगानी गरेर अरबौँ खरबौँ रुपियाँ, अब तपाईँको पहिलेदेखि हो भने त्यो नेपालीमा त खरब पनि नागेको छ होइन। यत्रो लगानी नेपालभित्र के पाउनुको निम्ति गरेको होइन, यसको जवाब दिन सकिन्न, किन यसको जवाब छैन। किन लगानी जति भएको छ नि त्यो नेपालबाट उठ्दै उठ्दैन उनीहरूको,
त्यति लगानी उनीहरूले आफ्नै राष्ट्रमा गरेको भए।
उनले त्यति गरेका छन्। हो, आफ्नो राष्ट्रमा गरेको भए उनको राष्ट्र धेरै विकसित हुन्थ्यो होइन, अगाडि बढ्थ्यो।
हजुर हजुर हजुर।
अब यिनले लग्ने भनेको जस्तो युरेनियम सियुरेनियमका अलिअलि कुरा आउँछन्, त्यो पनि समग्र तपाईँको जो लगानी हो त्यसको तुलनामा मलाई लाग्छ त्यो कमै हो। अब चीन केन्द्रित यो सबै लगानी हो, चाहे इन्डियन चाहे युरोपियन अमेरिकन। जस्तो त्यसको पछिल्लो तस्बिर मैले अब तपाईँले देखाउँ, अहिले देखाउँ। यो अब चाहिँ जस्तो मैले अघि नै भने नि, यो सडक छाप जो चाहिँ तपाईँको ऊ भयो, घटना भयो, यो चाहिँ तपाईँको उच्चतम बिन्दुमै पुगिसकेको छ। अब जस्तो अन्तर्राष्ट्रिय भूराजनीति कस्तो छ भन्छ भने मलाई लाग्छ 6-7 महिना 7-8 महिनाभित्र अब वारपारमा जान्छ। यो धेरै अगाडि अब बढ्दैन। वारपार भनेको को माथि को हाबी हुने भन्ने कुरा तपाईँको मोटामोटी 6 महिनामा टुङ्गिन्छ अब, होइन। यो धेरै अगाडि हाम्रो यही 82 सालै भनौँ नेपालीमा उ गर्दाखेरि योभन्दा अगाडि अब बढ्दैन, कसरी पनि थेग्न अब सक्दैन।
हजुर हजुर।
जस्तो यो पछिल्लो यहाँको भूराजनीतिको एउटा तस्बिर म तपाईँलाई देखाउँछु। मैले चाहिँ चीनको घेराबन्दीको एउटा तस्बिर मैले देखाउँछु। जस्तो यहाँ एमसिसी आछ होइन, एउटा बेस बनाइसकेका छन् उनीहरूले, आधार बनाइसकेका छन्, अब परिवेश बनाउने हो होइन। जस्तो तिब्बतीलाई शरणार्थी लौदे तुरन्तै चाहिँ के अरे चाहिँ नागरिकता दिए भन्न थाले, अथवा चाहिँ यहाँ चाहिँ अमेरिकासँग कुनै के अरे चाहिँ सैन्य सम्झौता हुन्छ नभए पनि एमसिसीले अमेरिकन सेना बोलाउन सक्ने एउटा कानुन ओलीले आफै बनाइदिइसकेका छ होइन। उनको क्याबिनेटले के निर्णय गरेका छ भन्छ भने जस्तो हाइड्रोमा लगानी जो विदेशी कम्पनीले गर्छ, कम्पनीले त्यसले आफ्नो सुरक्षा आफै गर्ने भन्ने निर्णय गरेका छन्। भनेपछि अब तपाईँको त्यो आफ्नै चाहिँ प्रोजेक्टको सुरक्षाको निम्ति त अब सेना त यिनले ल्याउनु पर्ने भयो, नेपाली सुरक्षा नदी त्यो त उनलाई सेना ल्याउनु बाटो खोलिदियो ओलीको सरकारले, यो सबै बाटो तयार पारेका छन्। अब चाहिँ ठ्याक्कै प्र्याक्टिकल्ली व्यवहार त जाने कुरा छ। जस्तो म एउटा चित्र देखाउँछु अहिले। अहिले ताइवानको एउटा नयाँ समाचार आएको छ। ताइवानको वाल स्ट्रिट जर्नलले भर्खरै अस्ति मात्र एउटा समाचार छापेको छ, अमेरिकाले ताइवानको मुद्दामा चीनसँग युद्ध भएको अवस्थामा त्यो युद्धलाई कसरी अगाडि बढाउने भनेर अमेरिकाभित्र गृहकार्य भइरहेछ, त्यहाँ चाहिँ ठुलो तयारी भइरहेछ भनेर चाहिँ तपाईँको वाल स्ट्रिट जर्नलले छापेको छ अमेरिकन पत्रिकाले। म अर्को एउटा घटना सुनाउँछु। यति बेला बङ्गलादेशमा अमेरिकन सेना छ, अहिले आएको छ र उनीहरूले बर्मा गिजोल्न खोजिरहेछन्।
हजुर हजुर।
बङ्गलादेश होइन, बङ्गलादेशलाई माध्यम बनाउने, बर्मालाई गिजोल्ने र बर्माको सत्ता उल्टाउने खेलमा छन्। किन बर्मा भने के हुन्छ भने चीनको रक्षा कवच हो बर्मा। एक त राम्रो सम्बन्ध भएको पनि देश र रक्षा कवच हो। बर्मामा सत्ता परिवर्तन भयो, उल्टियो भने चीन ठुलो सङ्कटमा पर्छ। ताइवानको कुरा छँदैछ, त्यसको निम्ति अमेरिकन सेना बङ्गलादेशमा आइसकेका छ होइन, विभिन्न बहानामा त्यहाँ पसेको छ। अब म तेस्रो घटना अहिले अफगानिस्तानको दिन्छु। पश्चिमतिर चीनको सिन्जियाङ छ, जहाँ उइगुर उइगुर गरेर यिनले हल्ला गर्छन् सधैँभरि। र अहिले अफगानिस्तानलाई आफूले छोडिसकेको जो बग्राम एयरपोर्ट छ, जो चीनसँग चाहिँ थोरै दूरीमा छ, सिन्जियाङदेखि थोरै दूरीमा छ बग्राम एयरपोर्ट, त्यो एयरपोर्ट चाहिँ एयरबेस अमेरिकाले मागिरहेछ, ट्रम्पले मागिरहेछ। त्यो दिनस् भने अनिष्ट हुन्छ भन्ने धम्की दिइरहेछ। अब यो चारतिरबाट चीनलाई घेरिरहेछ अमेरिकाले। सुन्नुहोस् है, अहिले अफगानिस्तानलाई जबकि त्यो बग्रामसहित सारा अफगानिस्तान छोड्ने त्यो सम्झौता ट्रम्पले गरेको हो दोहामा। अब त्यो चाहिँ ठुलो गल्ती भयो भने चाहिँ अहिले त्यो एयरपोर्ट चाहियो भनिरहेछ। उसले ट्रम्पले सिधै के भनेका छन् भन्दाखेरि त्यहाँदेखि नजिकै चीनको परमाणु सुविधाजनक केही चाहिँ ऊ छन् होइन, सेक्टरहरू छन् र अब चीनको अफगानिस्तानमाथि चीनले बढी चाहिँ नियन्त्रण गर्न खोजिरहेछ, हामीले बग्राम एयरपोर्ट चाहिन्छ भन्ने भनिरहेछन् उनले। बग्राम एयरपोर्ट सिन्जियाङबाट हात हाल्न खोजिरहेछन्, ताइवान भइगयो, यहाँबाट चाहिँ तिब्बतलाई नागरिकता दिए भनिरहेछन् र बर्मा गिजोल्न चाहिँ तपाईँको बङ्गलादेश प्रयोग गर्न खोजिरहेछन्। यसले के देखाउँछ भन्छ भने अमेरिकनहरू अब अन्तिम खेलमा आए, चीन विरुद्ध अन्तिम खेलमा आए र चारैतिरबाट घेर्ने कोसिस गरिरहेछन्।
हजुर हजुर।
अफगानिस्तानले त इन्कारै गरिदियो, अब बङ्गलादेशले अमेरिकनहरूलाई कति खेल्न दिन्छ अब त्यो अहिले भन्न सकिँदैन। त्यसपछि अब उनीहरू सबभन्दा बढी सफल हुन सक्ने भनेको नेपाल हो। मैले देखेको अहिले अफगानिस्तान र बङ्गलादेशभन्दा पनि उनीहरू बढी सफल हुन सक्ने ठाउँ तपाईँको नेपाल हो। किन नेपाल भनेको तपाईँको अनुहार बाहिर जे देखिन्छ नि यिनी सबै बिकेका अपराधीहरू हुन्, सबै उनको मिसनमा बिकेका अपराधीहरू हुन्।
त्यही अपराधी भएको कारणले यिनीहरूले यस्तो नियति भोग्नु परिरहेको छ। जस्तो ओली चाहिँ मेरो हातमा के रहन्छ भने मैले थाहा पाएपछि छोडे भन्छ नि, हैन? अनि कसको हातमा थिए त त्यो त भन्दैनौ, कसको हातमा थिए त त्यो त उनी त भन्दैन, थाहा छ होइन, थाहा छैन र बोले, तर कसको हातमा थिए त्यो त उनी बोल्दैनन्, किन उनी पनि त्यही हुन्।
थाहा चाहिँ छ उनलाई।
उनले जसको हातमा यो रहेछ भनी भनिरहेका छन् नि, ओली पनि त्यसकै हातमा छन्, त्यस कारणले कसको हातमा भनी उनी बोल्न सक्दैनन्। नेपाल प्रयोग गर्न सबभन्दा सजिलो छ, किन यहाँको सबै मान्छे बिकेको छ, अधिकांश मान्छे बाहिर एनजिओ आइएनजिओ देखि लिएर चाहिँ तपाईँको यिनी नागरिक अगुवा भन्ने बिल्कुल प्रायोजित र सारा विदेशीको पैसा खाने मान्छेहरू हुन्। त्यस कारणले विस्फोट यहीँबाट हुन्छ। मैले बुझेको विस्फोट यहीँबाट हुन्छ। जस्तो ताइवानमा हात हाल्दै चिनसँग सिधै लड्नुपर्छ, अहिले त्यो जोखिम अमेरिका बोल्दैन, हैन?
हजुर हजुर
जस्तो बग्राममा गयो भने पनि माने एयरबेस त्यो लिएछ भने पनि त्यो अमेरिकाले रिस्क मोल्नुपर्छ, मलाई लाग्छ त्यो गर्दैन, त्यहाँ गिजोल्ने मात्रै हो, उइगुरहरूलाई गिजोल्ने हो। उसले चाहिँ सक्यो भने बङ्गलादेशलाई माध्यम बनाएर बर्मा सिद्ध्याउने, त्यहाँको सत्ता गुगार्ने, त्यसको निम्ति पोरै चाहिँ त्यो मोहम्मद युनुस भन्नेले एउटा करिडोरको निर्णय पनि गर्यो। रोहिङ्गा करिडोर चाहिँ बङ्गलादेशबाट बर्मासम्म बनाउने भन्यो, तर सेनाले रोक्यो। यो ब्लडी चाहिँ करिडोर हुन्छ, यो रक्तपातपूर्ण हुन्छ, यो हामी थेग्न सक्दैनौँ भन्ने सेनाले रोक्यो। अब नेपाल नेपालै भइगयो। त्यस कारणले प्रयोग गर्ने भनेको बङ्गलादेश र नेपाल हो मैले देखेँ। सिन्जियान र चाहिँ तपाईँको के अरे बग्राम र चाहिँ ताइवानबाट होहल्ला गर्ने, यो त प्रोक्सी चाहिँ लडाइँ हुने भयो। अब नेपाल र बङ्गलादेशबाट सुरु हुने त प्रोक्सी लडाइँ हुने भयो। त्यस कारणले त्यो अब बङ्गलादेशको सेना पनि सायद मलाई लाग्छ अलिकति जिम्मेवारी अमेरिकाले भने जस्तो देला जस्तो मलाई लाग्दैन। किन भन्छ भने दिने भए त्यहाँको सेनाले त्यो रोहिङ्गा करिडोर किन ब्लक गर्थ्यो, राष्ट्रपतिले गरिसके निर्णय होइन, उनीहरू त्यो जोखिम मोल्दैनन्। अब यहाँ देशप्रति कोही जिम्मेदार छैन, नेपालमा देशप्रति कुनै पनि जिम्मेदार छैन। यिनी पेसेवर अपराधी सबै, यिनी पेसेवर अपराधी। अहिले यिनका मन्त्रीहरूको तपाईँको लिस्ट हेर्नुहोस्, बिल्कुल पश्चिमाहरूको पैसा खाने धन्दा गरेर बसेका, एनजिओ चलाएर बसेका मान्छेभन्दा अर्को मान्छे यहाँ केही पनि देखिन्न। यिनलाई प्रयोग गरेर जाने हो। त्यस कारणले नेपाल जोखिममा छ एउटा। तर मेरो अर्को पाटो पनि के छ भन्छ भने यो उच्चतम बिन्दु मैले जो भने यो यिनको अन्तिम कोसिस हो। अब किन हातै हालेर गिजुली हाल्ने भने त अन्तिम कोसिस हो। नेपालमा दोस्रो खम्पा विद्रोह गराउन खोजिरहेका छन् यिनीहरू, यो अन्तिम कोसिस हो। अब चाहिँ तपाईँको विग्रहमै जाने भने अन्तिम कोसिस हो र सम्भवतः मलाई लाग्छ यिनको अन्त्यको चाहिँ बिन्दु पनि हो यो। यो इन्डो पश्चिमा जसले हात हाल्छ नि, हात हालेको छ, त्यसको अन्त्यको बिन्दु पनि हो। यति सजिलो छैन, अगाडि बढ्ने यति सजिलो छैन। अब हामी यस्तो दोसाँधमा छौँ नि, तपाईँको अब देशै पतन भएर चाहिँ तपाईँको विखण्डन भएर सिद्धिने खतरा पनि छ र निकासबाट पूर्ण रूपमा अब बाहिर निस्किने सम्भावना पनि छ।
हजुर हजुर दुईटै सम्भावना।
दुईटै सम्भावनाको बिचमा हामी छौँ। अब यहाँको मान्छे जस्तो अहिले जेनजी, अर्को नयाँ खालको जेनजी चाहिँ जो प्रत्यक्ष कार्यकारी यस्तै बौलाउने, यस्तै मुद्दामा कुद्ने, यिनका वरिपरि घुम्ने हो भने त यस्तैलाई प्रयोग गर्ने हो उनीहरूले, होइन?
हजुर हजुर।
यस्तैको रगत प्रयोग गरेर अगाडि बढ्ने हो, होइन? यो चिजलाई राम्रो ठिक ढङ्गले बुझ्ने हो भने यिनीहरू नेपालभित्र पनि अब चाहिँ बढीमा एकाध वर्षभन्दा बढी टिक्छन् भन्ने सम्भावना मैले देख्दिनँ।
अब सेनाको भूमिकाको विषयमा थोरै कुराकानी गरौँ। नेपालमा यो व्यवस्था प्रणाली अन्तर्गत भएका सबै संरचनाहरू ध्वस्त भइसके, कुनै पनि काम लाग्ने अवस्था छैन, सबै विदेशी शक्तिको चाहिँ नै वरिपरि घुमिरहेका छन्, उनीहरूको लगाममा छन्। अब सेनाको सन्दर्भ एउटा मात्र संस्था जो सेना छ होला, सेनाभित्र व्यक्तिगत रूपमा कोही मानिसहरू बिकेका होलान्, तर त्यो संस्था नै सकियो भन्न मिल्दैन भन्ने कोणबाट हेरिन्छ। नेपाल राष्ट्र अब जोगाउने सन्दर्भमा कुन बाटोमा जाने भन्ने सन्दर्भमा सेनाको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कोणबाट चर्चा भइरहेको छ। यो जेनजी आन्दोलनको क्रममा सेनाको आफ्नो कमी कमजोरीहरू होलान्, सेनाको भूमिका समग्रतामा कस्तो रह्यो, कहाँ कहाँ चुके, के के गरे, आगामी दिनमा उनको भूमिका कस्तो होला,
अब हेर्नुहोस्, जस्तो यो जे देखा परिरहेछ यो सेनाले नबुझेको कुरा होइन, यो सबै बुझ्या छ। तर भूमिका हेर्दाखेरि यो देशको पक्षमा सेनाको भूमिका कहिले पनि मैले देख्दिनँ।
त्यसको नेतृत्व पङ्क्ति।
नेतृत्व पङ्क्ति होइन, सेना भनेपछि नेतृत्वै भनौँ।
हजुर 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 हजुर
अहिले आम सेनालाई हामीले किन मुछ्ने, होइन, संस्थालाई किन मुछ्ने? जसले नेतृत्व गर्छ त्यसले सेनालाई, सेनाको सकल पङ्क्तिलाई एउटा चाहिँ राम्रो बाटोतिर जान दिएन भन्छु मैले, जान दिएको छैन। तर अर्को एउटा पाटो के हो भन्छ भने यदि समयमै यो सबै परिस्थिति हेरे बुझे र कठोरतापूर्वक कुनै कदम चाले, अडिगतापूर्वक भने त्यो दोस्रो पाटो भयो, सेना अगाडि बढ्यो, जोगियो। होइन भने सेना त मैले फसिसकेकै देख्छु, सेनाको विघटनको कोर्स सुरु भयो। अब मैले बुझेँ यही भूमिका हो अहिलेसम्मको हो भने सेना रहन्न, ऊ चाहिँ तपाईँको आफूलाई टिकाउन सक्ने अवस्थामा रहेन। किन कारण भन्छ भने यदि पश्चिमाहरूले विशेष गरेर अमेरिकनहरूले फ्री तिब्बत मिसनमा जो यो गराइरहेछन् नि अहिले, अब यो सुशीला कार्की वा यसपछि आउने मान्छेहरू यही मिसनमा अगाडि बढ्ने हुन् भने सेना सिधै अन्तर्राष्ट्रिय टकराउमा फस्नुपर्छ, सिधै अन्तर्राष्ट्रिय टकराउमै जानुपर्छ। अब अर्को चाहिँ पाटो के छ भन्छ भने यहाँभित्र जो एउटा अर्को खालको द्वन्द्व चाहिँ तपाईँको भड्काउने कोसिस भइरहेछ नि अहिले, जस्तो यो खेललाई अझ अझ साफ पारेर अगाडि बढाउनुको निम्ति। र अर्को यो त सुशीलाको हो, त यो त प्रारम्भ मात्रै हो, फेरि अगाडिको सारा मिसन मलाई लाग्छ सुशीलाको नेतृत्वमा अगाडि जाँदैन।
यो छोटो समयको लागि
उनले यो केही समय हेरिरहेछ, पूर्वाधार बनाउनुको निम्ति सुशीलाको प्रयोग गरिरहेछन्। अब यहाँ सेनाको चाहिँ सङ्कट अर्को कहाँ फस्यो, यो समयमै अडान राख्दा सङ्कटमा कहाँ फस्यो भन्दाखेरि अस्ति सेना बोल्यो। अस्ति सेना के बोल्यो भन्छ भने हामीले रक्तपात नहोस् र देश विदेशी खेल मैदान नबनोस् भनेर चाहिँ हात हाल्न सकेनौँ भनेर भन्यो। एउटा कुरा सेनाको। अब यदि त्यो हो भने भोलि हात हाल्छ कि हाल्दैन त? अब सिंहदरबार जल्दा, सर्वोच्च जल्दा रक्तपात हुने डरले हात नहाल्या हो भने भोलि हात हाल्छ कि हाल्दैन? भोलि हात हाल्यो भने यो आगजनी र विध्वंस सेनाले गरेको हो भन्ने नै अर्थ निस्कन्छ अन्तिममा। भोलि त नेपाली मार्न पाइएन नि, आज त्यस्तो प्रतिक्रिया दिने सेनाले भोलि नेपाली मार्न त पाइन्न। मार्यो भने के हुन्छ? यो 23 पछिको घटना सबै सेनाले गराएको हो भन्ने चाहिँ तपाईँको निष्कर्ष निस्कन्छ।
भनेको त्यति बेला सेनाले राष्ट्रको हितमा रहेर अगाडि बढ्ने हो भने चाहिँ सङ्कटकाल घोषणा गर्नु पर्थ्यो।
सङ्कटकाल घोषणा गर्नु पर्थ्यो हो, मेरो भनाइ त्यो सङ्कटकाल घोषणा गर्नु पर्थ्यो। अब सेना कहाँ फस्यो भन्छ भने द्वन्द्व हुन्छ, द्वन्द्व त हुन्छ।
हजुर हजुर
अब पुलिसको मनोबल टुटाउन उनले सेनालाई टार्गेट गराएर सेना विघटनको रणनीति कसरी लगिरहेछन् भन्छ भने जस्तो यो चरणमा पुलिसमाथि देशभरि हमला भयो नि, पुलिसको मनोबल पुरै टुटेको छ। अबको द्वन्द्व पुलिसले कन्ट्रोल गर्न सक्दैन, हेरिराख्नुला, पुलिसले कन्ट्रोल गर्न सक्दैन। यत्रो हतियार चाहिँ लुटिएको छ, गोली लुटिएको छ, सारा जेलबाट भागेका क्रिमिनलहरू सबै बाहिर छन् होइन। अब तिनी चाहिँ आगजनी तोडफोड गर्ने अपराधीहरूलाई पक्रन पाइन्न भन्ने गृह मन्त्रालयले आदेश जारी गरिरहेछ। अनि द्वन्द्व त हुन्छ, यो सबै द्वन्द्वको निम्ति गराइँदैछ। अनि त्यो बेला के हुन्छ भने पुलिसले यो कन्ट्रोल गर्न सक्दैन, हेरिराख्नुला, नभएपछि सेना आउनुपर्छ कि पर्दैन? त्यसपछि सेना आउनु पर्यो। अब सेना त्यही फस्यो, सेनालाई त्यही फसाउने रणनीति देख्छु मैले, त्यही द्वन्द्वमा फसाइदिने। अब कन्ट्रोल हुँदैन, किन भन्छ भने त्यो लडाउने त अर्को फोर्स हुन्छ बाहिर। जसो 23 पछि जुन फोर्सले पर्दाभित्रबाट यो खेल खेल्यो, सेनाले हात हालेछ आन्तरिक मामिलामा देशभित्र भने पनि त्यसका विरुद्ध अशान्ति फैलाउन मान्छे उचाल्ने प्रयोग गर्ने त अर्को शक्ति छ, सेना असफल हुन्छ। यसको दुईवटा बाटो मैले खतरा के देख्छु भन्छ भने एउटा चाहिँ सेनासँग लड्ने नाममा समानान्तर सेनाहरू यहाँ बन्दै जान्छन् अब धेरै होइन।
हजुर हजुर।
जस्तो चाहिँ उही विद्रोही गुट भन्छ नि, बाहिर चाहिँ हामी सुन्छौँ नि विद्रोही गुटहरू, जस्तो सिरियामा चाहिँ के अरे चाहिँ इराकमा सुन्छौँ नि, थुप्रै यस्ता चाहिँ तपाईँको मिलिटरी संरचना बन्दै जान्छन्। अब त्यही लडाइँकै दौरानमा विदेशको एउटा रणनीति। दोस्रो रणनीति के हुन्छ भन्छ भने जस्तो सेनाले पनि कन्ट्रोल गर्न सकेन, भोलि खेल्ने त अर्को शक्ति छ, त्यसपछि नेपाल असफल राज्यमा परिणत हुन्छ, नेपाल असफल राज्य घोषित गरिन्छ, त्यसपछि राष्ट्रसङ्घको सेना यहाँ पस्छ। बस त्यो मिसनमा चाहिँ सेनालाई अब यिनीहरूले हालिसकेका छन्। अब यो चाहिँ समयमै बुझेर उसले चाहिँ सबै सेनाले सुन्नु पर्यो। नेतृत्वमा रहेका दुई चारजना व्यक्ति कति छन् के छन्, यिनको भूमिका एकदमै खतरनाक देख्छु मैले अहिलेसम्मको भूमिका हेर्दाखेरि। अब उनको भूमिकालाई अलिकति ध्यान दिएर सेनाको सम्पूर्ण दर्जाले सेना बचाउन र देश बचाउन सेनाको सम्पूर्ण दर्जाले यसमाथि अलिकति आवाज उठाउन र अलिकति लगाम कस्न मैले एकदमै जरुरी देख्छु। होइन भने यो पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि सुरुमै जो मिसन चलाए नि यिनले सेना दुई ग्याङ बनाएर त्यहीँ रक्तपात मचाइदिने, अब त्यसबेला असफल भए, तर त्यो चाहिँ अर्को अर्को रूपबाट त्यो अगाडि बढ्यो भन्ने मलाई लाग्छ।
हजुर हजुर।
अब यही रवैया भूमिका आजका दिनसम्म जे हो यही हो भने नेपालमा अब सेना छैन भनी बुझे हुन्छ। अब यो सेना देशको निम्ति कुनै भूमिका खेल्छ अथवा भोलिको परिस्थिति यसले सामना गर्छ, त्यो कुनै पनि कोणबाट अब विश्वास गर्न चाहिँ सकिँदैन।
अब निष्कर्षमा जाउँ। लामो समयदेखि म तपाईँसँग कुराकानी गर्दै आइरहेको छु र देशको आजको यो परिस्थिति, त्यसको भित्री रणनीति के हो, त्यहाँभित्र कसले खेलिरहेका छन्, यसको मिहिन ढङ्गबाट केलाएर आम नेपाली नागरिकलाई एउटा सही सूचना दिन तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। नेपालको इतिहासमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र सायद तपाईँले नभनिदिनु भएको भए के भइरहेको छ नेपालमा आम नागरिकलाई थाहा हुने पनि थिएन। अब अरू विश्लेषकहरूको कुराकानी गर्ने भने उनीहरू स्वार्थ अनुसारले भ्रम छर्ने हिसाबले उनीहरूले त्यो खालको विश्लेषण गरिरहेका छन्। यो अहिलेको परिप्रेक्ष्यमा धेरै प्रश्नहरू, केही जिज्ञासाहरू हाम्रोमा पनि आउँछन्। यो सबै परिस्थितिको बारेमा तपाईँले छर्लङ्ग त पारिदिनु भयो, विदेशी मिसनले यहाँ के गर्न खोजिरहेको छ, अन्त्यमा चाहिँ त्यो समाधान पनि दिइदिनु होला भन्ने खालको उहाँहरूको प्रश्न जिज्ञासाहरू हुन्छन्। अहिलेको परिप्रेक्ष्यमा नेपाललाई एउटा चाहिने स्थिरताको बाटोमा लानको निमित्त यसको समाधान चाहिँ के हुन सक्छ त अन्त्यमा?
अब हेर्नुहोस्, यो कस्तो हुन्छ भने जसरी अब यो मेरो कुरो सुन्नेहरूले जो समाधानको कुराहरू हुन्छ नि, जब मैले भने नि यो चाहिँ जस्तो यो व्यवस्था प्रणाली, यिनी विचारहरू, यिनी मूल्य मान्यता, अब राज्यका यो संरचना हैन, यिनी प्रणालीहरू जब हाम्रो देशको निम्ति कुनै पनि काम लाग्दैनन् भनेपछि त्यसको समाधानको निम्ति अर्को छुट्टै चिज चाहियो सबै। त्यो भने त्यो धेरै भास्ट कुरा हो होला, मसँग छ त्यो, त्यसको सबै खाका मसँग छ। जस्तो त्यो दृष्टिकोण कस्तो हुनुपर्छ, विचारहरू कस्तो हुनुपर्छ, अथवा चाहिँ त्यो व्यवस्था प्रणाली चाहिँ संरचना कस्तो हुनुपर्छ, जस्तो शासकीय मोडेल कस्तो हुनुपर्छ, त्यो हामीसँग सबै छ, मसँग छ। तर त्यो छलफल के हो भन्छ भने त्यो कैयौँ दिनको छलफल होला। अब त्यो चाहिँ अब जस्तो अहिले चाहिँ त्यसको निकास के हो भनेर दिन सकिँदैन, त्यो सबै पाटामा जानुपर्छ विस्तृत रूपमा, त्यो हामीसँग छ भनौँ।
हजुर हजुर
मैले यति भन्न खोजेको। मैले सारमा मध्ये अब योसँग जोडेर अहिले जस्तो म अब यो बहस अगाडि उठाउने पक्षमा छु, पार्ट पार्टमा, अंश अंशमा, एक एकवटा मुद्दामा जस्तो त्यो समाधान के हो अब त्यो छुट्टै हामी जाउँला।
हजुर हजुर।
तर अहिले मेरो भनाइ के हो समाधान भन्छ भने हाम्रो समस्या जो मान्छे घुमिरहेछ नि, यसबाट मुक्त हुने एउटा तरिका माने मोटोमा चाहिँ सारमा कुरा गर्दाखेरि के हो भन्छ भने जस्तो चाहिँ हामीले जुन विचार व्यवस्था अथवा जो लोकतन्त्र भन्छौँ नि, यो विकास भएको कहाँ हैन, यो विकास भएको युरोप। पहिले हामीले युरोपियनहरूले जति पनि विचार छन्, चाहे तिनी मार्क्सवादी विचार भनुन्, पुँजीवादी विचार भनुन्, अथवा लोकतन्त्र भनुन्, समाजवाद, यिनी जति पनि गफ गर्छन्, यिनी विचार भए चाहिँ युरोपमा विकास भए। अब युरोपियनहरूले आफ्नो समाज, त्यो समाजभित्रको समस्या, त्यहाँभित्रको द्वन्द्व, त्यहाँको सभ्यता, त्यहाँको प्रकृति सबै हेरिकन विचारको विकास गरिन्छ। किन विचारमा त्यहाँ राजनीतिक कुरो मात्रै होइन, हुँदैन, राजनीतिक कुरोलाई चाहिँ प्रेरणा दिने समग्र परिवेश हुन्छ। अब त्यसरी विचार भएको विकास जो विचार छ नि त्यसले नेपाल चिन्दैन। समस्या यहाँबाट आइरहेछ, त्यसले नेपाल उनको निम्ति ठिक छ, तर त्यसले नेपाल चिन्दैन।
उनीहरूको निमित्त त्यो ठिक छ। हजुर हजुर
किन भन्छ भने युरोपको समग्र परिवेश र नेपालको परिवेश चाहिँ उल्टो छ, मिल्दैन। त्यसकारणले हामी कहाँ जानु जरुरी छ भन्छ भने हामीले समग्रमा हाम्रो देश हेरिकन होइन, पहिले त हामी त्यहाँ जानु पर्यो।
हजुर हजुर।
जस्तो हामीसँग भएको प्रकृति, हामीसँग भएको चाहिँ तपाईँको सभ्यता, हाम्रा संस्कृतिहरू, हाम्रो समाज, अब यहाँका स्रोत साधन, यहाँको जति पनि जनशक्ति, जति पनि चिज छ नि, यसलाई आधार बनाइकन हाम्रो विचार कस्तो हुनुपर्ने हो त्यहाँ नगइकन यसको समाधान मैले देख्दिनँ। त्यही अनुसार जस्तो राजनीतिक विचार हुनुपर्यो, अब त्यही अनुसारको आर्थिक विचार हुनुपर्यो, त्यही अनुसारको सामाजिक सांस्कृतिक विचार हुनुपर्यो। त्यसले नेपाल बनाउने हो। जुन विचार नेपाली भूमिबाट विकास भएको हुन्छ त्यसले नेपाल चिन्ने हो। अब हामी कहाँ टक्रायौँ, देश कहाँ टक्रायो भन्छ भने विचार अर्काको बोकेका छौँ, त्यसैको नियति के हुन्छ भने बारम्बार उनले थमाइदिएको चिज बोक्नुपर्ने भयो क्या। मैले सुरुमै भने प्रजातन्त्र भने कहिले टाउकोमा हालिदिए हामी त्यही बोक्छौँ, अनि चाहिँ लोकतन्त्र भन्छ अर्को टाउकोमा हालिदिन्छ हामी त्यही बोक्छौँ। हाम्रो नीति उनले बोकाएको बोक्ने भयो।
हजुर हजुर
हामी किन त्यो नीतिमा गयो हुन्छ भने विचार त तिनकै बोकेका छौँ, दर्शन तिनकै बोकेका छौँ, विचार तिनकै बोकेका छौँ। हुँदा हुँदा हामी कहाँ पुग्यौँ भन्छ भने उनको भाष्य, म एउटै उदाहरण दिन्छु, छोटो उदाहरण। यहाँ मान्छेको दिमाग कसरी दूषित भयो भन्छ भने, जस्तो यहाँ यिनी जेनजी भन्ने केटाकेटीहरू मैले सुन्छु होइन, यसलाई लोकतन्त्र भनेर दुनियाँभरि कुरा गरिरहन्, ठुला कुरा गरिरहेछन् यहाँ। जस्तो लोकतन्त्र प्रजातन्त्र भने यहाँको मान्छेले के बुझ्यो, त्यो युरोपियन भाषाको कुरा छु मैले होइन। जस्तो दल खोल्ने, दलका बिचमा चुनाव गर्ने, धेरै चाहिँ सिट ल्याउनेले सरकार बनाउने, नसक्नेले प्रतिपक्ष बनेर त्यसको विरोध गर्ने, यति नै हो।
हजुर हजुर
अनि आवधिक निर्वाचन 4-5 वर्षमा चुनाव। ल यिनको यो जो प्रजातन्त्र लोकतन्त्र भन्छ नि, यो दलसँग सम्बन्धित कुरा हो, यो आम मान्छेसँग सम्बन्धित होइन यो कुरा होइन।
हजुर हजुर।
दलको एउटा एलिटको पावरको कुरोलाई चाहिँ चासो राखिकन यसले डेमोक्रेसीको व्याख्या गरेको छ। त मैले के भन्छु भन्छ भने प्रजातन्त्र जुन शब्द हामी प्रयोग गर्छौँ नि, लोक प्रजा जो शब्द प्रयोग गर्छौँ, मान्छेको खुसी जीवन, सुखी जीवन, सन्तुष्ट जीवन, समृद्ध जीवन, सुरक्षित जीवन जहाँ हुन्छ त्यही प्रजातन्त्र हो। प्रजातन्त्र भनेको प्रजाको हित हो, मान्छेको जीवन पद्धति हो। त्यसको निम्ति दल हुनु पर्दैन होइन, दलै हुनुपर्छ भने त्यो उनको भाष्य हो।
त्यो भाष्यबाट उनीहरू बाहिर आउनु पर्यो।
हो, उनको विचार बोक्दाखेरि हामी उनको
यदि त्यसले समाधान दिने भए त यो त 40-50 वर्षभन्दा ज्यादा भइसक्यो।
दिनभरि त यस्तो किन हुन्थ्यो, यो त मूर्खले पनि त बुझ्छ होला जस्तो लाग्छ कि मलाई।
हजुर हजुर
साल सालदेखि यो देखिरहेछौँ, यो हाम्रो निम्ति समाधान भइदिएको भए, यो हाम्रो आफ्नो भइदिएको भए त देशको त कल्याण हुन्थ्यो होला नि, यहाँको मान्छेको त कल्याण हुन्थ्यो होला नि। यस्ता चिज त थुप्रै छन्, सबै क्षेत्रमा हामीले यो यही गरी प्रश्न उठाएर चाहिँ हामीले पुनर्विचार गर्न सक्छौँ। यो कोर्समा नगइकन स्थायी समाधान छैन, स्थायी निकास हाम्रो छँदै छैन होइन। नेपाल चिन्ने चाहिँ तपाईँको आफ्नो एउटा थट चाहियो क्या, नेपाल चिन्ने थट चाहियो। अब अर्को पाटो के हुन्छ भने जस्तो चरणमा हुन्छ तात्कालिक, जस्तो यस्तो देश यस्तो स्थितिमा छ, अब के गर्ने, भोलि वारपार होइन, भोलि यिनले त देशै असफल गराउने बाटोतिर धकेलिरहेछन्। माने यति बेला जस्तो 10 दिन 15 दिन 1 महिना 2 महिना बिचमा के हो त यसको चाहिँ तपाईँको समाधान होइन? मैले भने त हाम्रो अलिक पछिको समाधान भयो, यो जगैदेखि हामी लड्नु छ, यिनको जगैदेखि यिनलाई उन्मूलन गर्नु छ। अब यो समाधान एउटा राजनीतिक तत्कालको समाधान भनेको मैले उठाएको, मैले देखेको आफ्नो, कसैलाई मलाई मन पर्दैन त म के गरौँ, मलाई मन, म त चाहिँ तपाईँको के अरे चाहिँ पहिलेदेखि गणतन्त्रवादी वामपन्थी राजनीतिमा लाग्दा दरबार हत्याकाण्ड भएपछि त्यो राजाको महत्त्व मलाई बल्ल थाहा भयो। त्यसपछि जब देश तरलतामा गएर यो हालतमा छ नि आज, त्यसपछि चाहिँ त्यो पावर सेन्टरको महत्त्व के हुँदो रहेछ भन्ने कुरो मलाई थाहा भयो।
हजुर हजुर
त्यस कारणले यति बेलाको यो जस्तो यिनी भुइँफुट्टा सारा विदेशीका चाहिँ तपाईँको प्यादाहरू जताहेरी पनि दल भने पनि त्यही, सुशीला भने पनि त्यही, अर्को भने पनि त्यही, अझ अरू त झन् खतरनाक एउटा मिसनमा आइरहेछन्। अब यिनी अहिले जे जति हामीसँग उपलब्ध छन् यथास्थितिभित्र, सुन्नुहोस् है, यथास्थितिभित्र अथवा यही आयातित व्यवस्था, आयातित विचार र यथास्थितिभित्र तुलना गरेर हेर्ने हो भने यदि त्यो सम्भव भएको भए अथवा चाहिँ त्यो दिशातिर अगाडि बढ्न चाहेको भए, गरेको भए अहिले कमसेकम यो खराब हुँदै गएको, डरलाग्दै हुँदै गएको परिस्थितिलाई रोक्न सक्ने र सबैले रेकग्नाइज गर्न सक्ने एउटै पात्र पूर्व राजा हुन् भन्ने मैले उठाएको छु होइन।
हजुर हजुर
किन त्यो व्यक्तित्व पनि त चाहियो होइन। खै त यी सुशीला चाहिँ 3 हप्ता भएको छैन चाहिँ मुर्दाबाद भन्न लागि यो बुढी आमा ओलीभन्दा खराब रहेछ भन्न लागि जसले चाहिँ हाई हाई सुशीला गर्थ्यो पनि फ्रस्ट्रेसन र माने तरलता यति डरलाग्दो छ नि नेपालमा। मान्छेको मनोविज्ञान, मान्छेको आशा एक हप्ता पनि तपाईँ टिकाउन सक्नुहुन्न, एक हप्ता, अनि त्यो मान्छे कतिखेर विस्फोट हुन्छ भन्नै सक्नुहुन्न। देश कहाँ पुग्छ यो अवस्थामा? कमसेकम यो अवस्थालाई अहिले रोक्ने मात्रै, अहिले रोक्ने मात्रै होइन। किन त्यो राजा आएर चाहिँ यो फेरि सङ्कट आफै हल हुने होइन, फेरि त्यो भ्रम पाल्नु हुँदैन होइन, त्यसको निम्ति धेरै गर्नुहुन्छ।
हजुर हजुर
तर यो बदतर अवस्था जो हुँदै गएको छ नि भत्किँदै, यसलाई रोक्ने र त्यो भूमिका खेल्न सक्ने एउटै पात्र, उपलब्ध पात्र त्यो पूर्व राजाभन्दा अरू मैले देख्दिनँ, मैले त्यही कोणबाट कुरो उठाएको हुँ। तर त्यो देशको समग्र सङ्कटको निकास होइन जो मैले भनिरहेको छु।
त्यसको अर्थ फेरि त्यो वंश परम्परामा जानुपर्छ भन्ने होइन।
होइन, यस्तो भयो अहिले कमसेकम यो चिजलाई रोक्यो भने त हामीले छलफल बहस गर्ने ठाउँ त छ नि।
हजुर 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 हजुर
तर म के चाहन्न भन्छ भने तपाईँले जो उठाउनु भयो नि, अबको चाहिँ हामीले हाम्रो पार्टीको नामबाट उठाएको हामीले स्थायी अभिभावक स्थायी शक्ति केन्द्रको उठाएको छौँ कुरा होइन।
हजुर हजुर
जस्तो अब मैले बारम्बार भन्छु नि, मैले इरानको मोडेलको कुरा गर्छु, मैले रुसी मोडेलको कुरा गर्छु होइन। त्यो पावर सेन्टर भनेको 5-5 वर्षमा बदल्ने कुरा होइन क्या। अनि तपाईँलाई सिधा राख्ने जो ब्याकबोन छ नि, यो मेरुदण्ड, अनि यो के तपाईँ 5 वर्षका लागि हो तपाईँले होइन, यो त तपाईँ बाँच्दासम्मको निम्ति हो। पावर सेन्टर भने त्यो हो। त्यसलाई पावर सेन्टर 5-5 वर्षमा फेर्ने जुन प्रचलन आयो नि, यसैले यो अस्थिरता ल्यायो।
हजुर हजुर
यसलाई तोड्नको निम्ति स्थायी चाहिँ तपाईँको पावर सेन्टरको बाटोमा हामी जानुपर्छ, हाम्रो निष्कर्ष त्यो हो। तर अब त्यसरी पावर सेन्टरको रूपमा बस्ने जो अभिभावक हुन्छ त्यो आम नेपालीहरूको निम्ति आदर्श हुनुपर्छ, त्यो थोबरेको होइन, त्यो नेपालीको निम्ति आदर्श हुनुपर्छ।
हजुर हजुर
र अहिलेको आधुनिक दुनियाँमा प्रयोग भएका राजाहरू जो प्रशासनिक हेड मात्रै हुन्, यिनी वास्तविक चाहिँ तपाईँको राजा पनि होइनन्। अब त्यस्तो चाहिँ स्थायी अभिभावकले अथवा पावर सेन्टरले यहाँका सभ्यता, संस्कृति, राजनीति, अर्थतन्त्र सबै बुझेको र सबैलाई समेट्न सक्ने एउटा साझा पात्र हुनुपर्छ। त्यसका योग्यता र आचार संहिताका मापदण्ड हुनुपर्छ ताकि त्यो पात्रलाई हेरेर प्रत्येक मान्छेले केही सिक्न सकोस्। हामीले त्यो कुरो उठाएका छौँ, त्यस कारणले त्यो बहस हामी पछि गरौँला। त्यसभित्र वंशगत प्रक्रिया चल्छ कि चल्दैन, जान सक्ने हो कि होइन, होइन त्यो हाम्रो छुट्टै जाँदैन भने नमान्ने, मेरो कुरो त्यही हो।
हजुर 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 हजुर। सुरुमा चाहिँ एउटा स्थायी संस्था चाहियो, सुरुमा एउटा स्थायी संस्था चाहियो।
त्यो क्वालिटी र चाहिँ हो अहिले त्यसको विकल्प छैन। किन भन्छ भने अहिले त यो जो जुन जहाँ लग्न खोज्दै यसलाई त ब्रेक त गर्नु पऱ्यो नि। अब यसलाई त ब्रेक गर्न मैले सक्दैन, तपाईँ सक्नुहुन्न, अर्को कुनै पात्र छैन अथवा शक्ति छैन, यसलाई रोक्ने कहाँबाट त? मैले त्यही कोणबाट गर्ने आउनु यो काम अहिले यो विदेशी गेमलाई रोक्न र आफू पनि बाँच्ने हो भने सेनाले गर्न सक्ने गर्नुपर्ने काम त्यही हो जस्तो लाग्छ मलाई। ऊ पनि बाँच्ने हो भने है, सेना पनि अब रहन्न, हेर्दै जानुला, सेना पनि अब चाहिँ नेपालमा रहँदैन। त्यस कारणले गम्भीरतापूर्वक चाहिँ तुरुन्तै हातमा लिएर एउटा कदम चाल्न जरुरी छ। र हामी कुन तरिकाबाट यो चाहिँ यो स्थिति जो खराब गराउन खोजिरहेछन् नि, यसलाई रोक्न कसरी सक्छौँ, हामी तत्कालै जाने बाटो भनेको त्यति हो। अब त्यसपछि अब अगाडिका बाटा खुल्छन्। जस्तो अहिले तत्कालै रोके पनि यही चिजमा त म सहमत भएर त जाँदैन नि।
हजुर हजुर।
म त अहिले यिनको खेललाई रोकौँ भन्ने पक्षमा मात्रै छु होइन। मानौ त्यो एक चरण चाहिँ पुरा भयो भने अब पुरा भयो त्यत्तिकै म सन्तुष्ट भएर जाँदैन। मेरा आफ्ना कुरा त धेरै छन्, हाम्रा आफ्ना चाहिँ तपाईँको नीति पनि धेरै छन्, त्यो बहस गर्दै गरौँला। अहिले देश बचाउने हो, बस कुरो मेरो यति हो।
पावर सेन्टरको, कुनै पनि राष्ट्रको पावर सेन्टर भने चाहिँ त्यो व्यक्तिमा निहित, वंशमा निहित नभएर त्यो राष्ट्र केन्द्रित।
बिल्कुल राष्ट्र केन्द्रित होइन। अब त्यो जस्तो वंश भन्ने अनि चाहिँ म कहाँ छैन भन्छ भने जस्तो त्यो पावर सेन्टरको नाममा ठिक छ, मान्छे आचरण मैले भने नि हाम्रो प्रश्न के छ भने योग्यताका हामी मापदण्ड बनाएका छौँ केही सामान्य, भोलि त्यसलाई विस्तृत रूपमा बनाएला र उसका आचार संहिता पनि बनाएको छौँ।
हजुर हजुर। मापदण्ड त चाहियो।
त्यो मापदण्ड र आचार संहिताभित्र नबस्ने मान्छे चाहिँ स्वीकार गरिन्न होइन।
हजुर हजुर
त्यो जथाभावी थोबरेको चिज कस्तो हुन्छ भन्ने कुरो हिजोकै राजतन्त्र पनि देखियो, यिनको व्यवस्था पनि देखियो। थोबरेको चिज, जबरजस्ती लाजेको चिज धेरै जाँदैन। त्यस कारणले त्यो एउटा चाहिँ तपाईँको मापदण्ड र आचार संहिताभित्रकै हुनुपर्छ। अब एउटा किन अवधारणामा त जब सङ्कट देखिसकेपछि स्थायी समाधानको कुरा गर्ने हो भने हामीले अवधारणा पनि त विकास त गर्नु पर्यो नि त। त्यो पुरानै ढर्रामा गएर त हामी के समाधान निकाल्छौँ त होइन। यो समस्या त के हो भन्छ भने अहिले आएको सङ्कट त आखिर यो त त्यही राज संस्था कालमा पनि त विकास भएको चिज हो होइन। राज संस्था कालमै पनि विकास हो, जरुरत त त्यहीबाट नै हालेको छ यसले।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो आकस्मिक यो 63 सालपछि निस्केको चिज मात्रै हो भन्न त भएन नि। त्यस कारणले समस्या सबैतिर छ, माने यिनका सबै सीमालाई बुझेर इमिडिएटली यति बेला हामीसँग उपलब्ध रहेको चिज के हो हामीले हेर्ने यति मात्रै हो। तर त्यो अन्तिम होइन, त्यो चाहिँ तपाईँको पूर्णविराम पनि होइन, यसरी हामीले बुझ्नु हुँदैन। यसपछि एउटा गहिरो बहसमा जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।